कर्तव्य बिर्स्यौँ हामीले। कर्तव्य के हो त नि हाम्रो, त्यो हेर्न पऱ्यो नि हामीले। त्यो भएको हुनाले एउटा मानव भएर जन्मिसकेपछि मानव सेवा योभन्दा ठुलो सेवा के हुन्छ?
ए, त्यो तपाईँको चिना नहेरिकन हुँदैन कि।
त्यो क्रममा अहिले पनि हामीले अनौपचारिक कुराकानी गर्दा हामी विकासको कुरा गर्छौँ होइन।
जन्ममिति डेट त होला नि तपाईँको?
विकास गर्ने, विकास के हो त? विकास भनेको
जन्ममिति डेट होला नि।
हामी अहिलेसम्म कन्सेप्टमा ठुला ठुला चाहिँ बाटोहरू बनाउने, ठुला ठुला घरहरू बनाउने होइन, यो मात्रै विकास हो त?
10 बजी आउनु नि। हजुर,
एकचोटि
तपाईँको शौचालय भेटिँदैन नि।
2019को एउटा चाहिँ वर्ल्ड ब्याङ्कको रिपोर्टले एउटा बाहिरै के लेख्यो भन्दा what is development भनेर भनेको विकास भनेको के हो
तपाईँको शौचालय भेटिँदैन यहाँ। हजुरको शौचालय भने।
भन्दा धेरैजनाले के भने भन्दा ठुला ठुला घरहरू, गगनचुम्बी महलहरू हुनु विकास हो। कतिले के भन्यो एकदमै चिल्ला बाटोहरू, विदेशतिर जाँदा त खालि चिल्ला बाटो देखिँदा हो, ठुला घर र चिल्ला बाटो मात्रै त हो नि विदेश भनेको होइन, छोटकरीमा भन्दा त्यो भयो, त्यो मात्रै विकास हो त होइन।
ए, दसैँतिर आउनु नि तपाईँ। कहाँ टाढो पर तपाईँको?
त्यो लास्टमा के भनेको छ भन्दा स्माइलिङ फेस भनेको छ क्या।
ए, त्यहाँ म्याडम हुनुहुन्छ कि त्यहाँ 9847377665मा फोन गर्नु।
विकास भनेको के हो अरे भने स्माइलिङ फेस अरे, भनेको मतलब खुसी, एउटा हँसिलो अनुहार नै विकास हो।
हजुर,
वास्तवमा भन्दा मान्छेले त सबै कुराहरू पुरा नभई त मान्छे हाँस्छ र हाँस्दैन नि।
47377665।
घरभर मनभरि पीडा छ, घरमा दुनियाँ टेन्सन छ, मान्छे हाँस्छ त गाह्रो छ नि। त्यो भएको हुनाले सबै कुरा स्वास्थ्य क्षेत्रको विकास हुन पर्यो, शिक्षा क्षेत्रको विकास हुन पर्यो होइन, हरेक हिसाबले विकास हुनुपर्छ भन्ने मान्यताले हामी अगाडि बढ्नुपर्नेछ। यसै सन्दर्भमा व्यास नगरपालिका र अहिलेको नेतृत्वको सहित एकदमै एउटा दिशानिर्देश गर्दै उहाँहरूको चाहिँ एउटा भिजनलाई चाहिँ पूर्णतया सार्थक पार्ने सन्दर्भमा अहिले व्यास नगरपालिकाले अलि नयाँ ढङ्गले कामहरू गरिरहेको छ। मैले अनुरोध गरेँ यहाँहरूलाई, जस्तो आज मात्रै पनि योभन्दा अघिल्लो शनिबार हामीले कलेस्तीमा महिला दिदीबहिनीहरू आमाहरूकै त्यो पाठेघरको मुखमा हुने क्यान्सरको परीक्षण गर्नुपर्ने, यो कस्तो रहेछ भने लुकेर बसेको व्यथा छ यो। श्रीमानलाई भनौँ वास्ता नगर्ने, छोराछोरीलाई भनौँ लाज लाग्ने, भन्न अप्ठ्यारो हुने, टु बी फ्रेङ्क है, अन्यथा नलिनु होला। यसरी हाम्रा दिदीबहिनीहरू पनि यो रोगबाट पीडित भएको हामीले पायौँ। यो भएको हुनाले यस्ता किसिमको रोगलाई हामीले कसरी निर्मूल गर्ने त नि? विकास भनेको त अहिले मैले भने नि शिक्षा स्वास्थ्य सबैको सामूहिक विकास हो नि त। त्यो भएको हुनाले अघिल्लो हप्ता हामीले कलेस्तीमा उतापट्टिको भेग गजौडीदेखि सिसाघाटसम्मका दिदीबहिनीहरू त्यहाँ आउनुभयो। आज शनिबार हामीले यो छब्दीमा राई मन्दिरमा चाहिँ हामीले जस्तो एकको उतापट्टिको भेग, पूर्वी भेग अनि 12, 13, 14को दिदीबहिनीहरूलाई फोकस गरेर त्यहाँ राखेका छौँ। हामीले महिला नै टिम ल्याउँदैछौँ, आइसक्नु भएको छ। महिला पनि गाइनेकोलोजिस्ट, प्रसिद्ध रोग विशेषज्ञ हामीले ल्याएका छौँ। त्यो पनि महिला नै भएपछि अनि उहाँहरूलाई भन्न सजिलो होला भनेर यो गर्दैछौँ भने अर्को शनिबार फेरि यही बजारलाई सेन्टर पारेर यहीँ यो सत्यवती हुन्छ कि अब त्यो बाल मन्दिर हुन्छ कि कहाँ अलिक फरक ठाउँमा हामीले फेरि अर्को गाइनेकोलोजिस्ट टिम ल्याएर फेरि दिदीबहिनीहरू त्यो सेवा गर्दैछौँ। मेरो भनाइ के हो भने अब हामी अलिक फरक ढङ्गले जान जरुरी छ। मलाई आज एकदमै खुसी के मानेको लाग्यो भने यो कार्यक्रम पनि अलिक फरक ढङ्गले सञ्चालन गर्नुभएको छ। अगाडि त्यो सुनार बहिनीले कति राम्रो भन्नुभयो भने त राष्ट्रियता कति झल्केको छ त्यहाँ। त्यो भएको हुनाले धेरै राम्रो लाग्यो। यहाँ चाहिँ अब विद्यार्थी होइन, प्राज्ञिक, अरू अरू समाज सेवामा लाग्ने सबै आदरणीय यो सबैको एउटा जमघट बनाउनु भएको रहेछ। मलाई एकदम खुसी लाग्यो। मलाई थाहा थिएन, हिजो हो कि अस्ति मात्रै बहिनीहरू जानुभएको थियो त्यहाँ चिठी छोड्न, त्यो क्रममा मैले सुनेको थिएँ। आज पुष्प सरले धेरै स्पष्ट पारिदिनु भयो, एकदमै खुसी लाग्यो। वास्तवमा यो संस्था, यस्ता संस्थाको लागि हामीले मनबाटै सहयोग गर्नुपर्छ होइन, तन मन धन भन्छ नि, सबैले सहयोग गर्नुपर्छ। बल्ल समाज कल्याणमा चाहिँ यसले सार्थकता पाउँछ होइन। र व्यास नगरपालिका यस्ता कार्यक्रमको लागि, यस्ता संस्थाहरूको लागि अहोरात्र सहयोग गर्न तयार छ। व्यास नगरपालिकाको नेतृत्व, अहिलेको कार्य कर्मचारी सबै व्यास नगरपालिकाले साँच्चै भन्ने हो भने त अहिले हाम्रो वडाध्यक्षले भन्नुभयो, म अघिल्लोचोटि दोहोऱ्याएर यहाँ आएको पनि हो। 71 सालमा म यहाँ फेरि त्यति बेला त मेरो भूमिका अलिक फरक थियो, म मेयर पनि थिएँ त्यति बेला, मेयर प्लस कार्यकारी अधिकृत थिएँ त्यति बेला। अहिले मेरो भूमिका अलिकति चेन्ज भएको छ, बुझ्नु भएको छ यहाँ। अहिले म मेयर होइन, प्रमुख प्रशासकीय अधिकृत भएको छु। त्यो भएको हुनाले यो मेरो त प्लान के थियो भने यो बाह्र चोक छ नि बजारमा, त्यो बाह्रै चोकमा ट्याक्क व्यासको मूर्ति राख्ने, व्यासमय बनाउने। किन यो व्यास नगरपालिका भनेर आज हाम्रो यो त नेपालमा व्यास नगरपालिकाको नाम छ भने होइन, यो ठाउँ अन्त अरूले पाएको भए कहाँ पुर्याउँथ्यो होला आज। यस्तो ठाउँलाई हामीले चाहिँ बाह्रवटा चोकमा चाहिँ पुरै व्यासमय बनाउने, पुरै फुलै फुलको चाहिँ सहर बनाउने र एटलिस्ट सकिन्छ भने यो बजारभित्रको घरहरू एउटै कलरको बनाउने, एउटै कलरको। सबै यहाँको जनप्रतिनिधिको सल्लाहले कुन कलर गर्ने त मैले भनिनँ, उहाँहरूले जे भन्नुहुन्छ त्यही कलरको बनाइदिने कि त्यति हेर्न मान्छे महाकाली मेचीबाट आउँछ क्या होइन। त्यो भए अलि नयाँ ढङ्गले सोचौँ, चिन्तन गरौँ भन्ने सोच चाहिँ हो थियो। मैले तत्कालै एक वर्षभन्दा बस्न पाइनँ, एक वर्षमा पनि मैले जति सके गरेँ। अनि लगत्तै म स्थानीय विकास अधिकारी भएर लमजुङ गएँ र फेरि यहाँ दोहोऱ्याएर यो भगवान्को पनि एउटा आशीर्वादले होला जस्तो लाग्छ मलाई। यहाँ बाबाहरू हुनुहुन्छ, दामोदर बाबाहरू जस्तो होइन।
अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यही भएर यो ठाउँलाई के गरौँ भन्ने सोचले म फेरि दोहोऱ्याएर आएको। तर यस्ता संस्था होइन, यहाँ यस्तो प्राज्ञिक व्यक्तित्व, विद्यार्थी भाइ बहिनीहरू सबै एकदमै खुसी लाग्यो।
सरसफाइ कार्यक्रम भइरहेछ। प्रमुख प्रशासकीय अधिकृत दिलराम सिद्धि सर यहाँ सरसफाइमा सामेल हुनुभएको छ।
अनि नवरकी सर आराम हुन्छ नि?
एकदम आराम छु सर, म पनि मर्निङ वाकमा यहाँ सरसफाइ गरौँ भनेर आएको सर।
एकदम राम्रो गर्नुभयो है। ल यो हामी सबैले यो व्यास नगरपालिका यो शिव पञ्चायन मन्दिरको यो पेरिफेरीमा आज हामी सफाइ गर्दैछौँ।
हजुर, यसलाई हजुर
यो हाम्रो सुरुवात मात्रै हो। हामी सधैँ हरेक शनिबार यो बिदाको दिन पनि हामीले चाहिँ सरसफाइ गर्नुपर्छ।
हजुर सर,
सरसफाइ हाम्रो पहिचान पनि हो। व्यास नगरपालिका आफ्नो एउटा इज्जत पनि हो, प्रतिष्ठा पनि हो।
हो हजुर
जब तक सरसफाइलाई हामीले चाहिँ अगाडि बढाउन सक्दैनौँ, हामीलाई चाहिँ अब रोगदेखि लिएर गएर हरेक हाम्रो मानसिक मनस्थिति नै चाहिँ एउटा चाहिँ रोगी भयो भने के गर्न सक्छौँ र होइन?
हजुर,
त्यो भएको हुनाले आज हाम्रो यो प्राज्ञिक विद्यार्थी परिषद तनहुँ एकाइ समितिले जुन आयोजना गर्यो यो अत्यन्तै राम्रो छ। यो सुरुवात
यसलाई निरन्तरता पक्कै पनि हुन्छ, सरहरूले पनि साथ र सहयोग गर्नुहुन्छ होइन सर?
एकदम निरन्तरता। व्यास नगरपालिका यस्ता कार्यक्रमको लागि सधैँ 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 सँगै छ, सधैँ अगाडि छ, पछाडि छ। उहाँहरूलाई परेको कुनै पनि कुरा सहयोग गर्नलाई व्यास नगरपालिका प्रतिबद्ध छ।
हस् सर, धन्यवाद सर।
हवस्, thank you यहाँलाई।
sir स्वयं सामेल हुनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई। हवस्, धन्यवाद।
प्राज्ञिक विद्यार्थी परिषद नेपाली सरसफाइ कार्यक्रम गरेको छ।
बोरा त अलि थोरै भएछ के
होइन, बोरा पाइन्छ नि आफ्नो, पाइन्छ पाइन्छ, होइन होइन
है, बोरामा राख है।
गाडी सरसफाइ कार्यक्रम भइरहेको छ यो। यहाँ सरसफाइ कार्यक्रमको संयोजक प्रकृति खनाल नेउपाने हुनुहुन्छ। कस्तो महसुस गरिरहनु भएको छ यहाँ सरसफाइ गर्दा?
यो चाहिँ के भने हाम्रो आज शनिबारको समय सबैजना यो मर्निङ वाकको केही समय चाहिँ सामाजिक उत्तरदायित्व र जवाबदेहिता वहन गर्दै सामाजिक काममा पनि लागि परौँ भन्ने मनसायले गरिएको कार्यक्रम हो।
हजुर, कापी कलम समाउने हातले आज यसरी यहाँ कुचोहरू समातिरहेछ, झाडु।
यस्तो हो, आफ्नो ठाउँ सरसफाइ भनेको एक नम्बरकै आवश्यकता हो।
हजुर,
जहाँ हामी सरसफाइयुक्त वातावरण अथवा सरसफाइयुक्त समाजको कल्पना गरिन्छ तब छी भनेर कहिले पनि सुग्घरी भइन्न, सरसफाइ गऱ्यो भने सुग्घरी भइन्छ। आफ्नो ठाउँ आफ्नो सबैजना नै त्यही हो। त्यस कारणले हामीले आफ्नो समय र परिस्थिति हेरेर जे पनि गर्न सक्नुपर्छ।
हाम्रो नेपाली एउटा बानी के छ भने यो जागरण त लिएर आउने, बिचमा छोडिदिने, अलपत्र छाड्ने, त्यस्तो पनि छ। त्यस्तो नहोस् भन्नको लागि के हुन्छ अब?
यो यस्तो छ, हामीले चाहिँ तल्लो पुस्तालाई चाहिँ हामीले संस्कार हस्तान्तरण गर्न नसक्दाको एउटा दुर्घटना हो त्यो भनेको। हामी पनि वा हाम्रो नेतृत्व पनि जहिले पनि पदमा चाहिँ आफू मात्रै रमाउन चाहन्छ। पदमा रमाउन चाहनु भनेको के हो भने उसको त अब त्यो काम गर्ने क्यापासिटी, इनर्जेटिक पावर घटिसकेको हुन्छ। अनि तर अनि पद चाहिँ चाहिरहन्छ, काम गर्ने नयाँ रचनात्मक भाइ बहिनीहरूलाई संस्कार दिन सकियो भने त्यो सत्ता हस्तान्तरण हुन्छ र कामका प्रकृतिहरू पनि हस्तान्तरण हुँदै उनीहरू फेरि नेतृत्व गर्न आउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
अब प्रकृतिमय यो कार्यक्रम गर्नुभएको छ, यसले निरन्तरता पनि पाओस् र भविष्यमा पनि निरन्तरता पाओस् भन्नको लागि चाहिँ कस्तो रणनीति बनाउनु भएको छ त?
हजुर, अब यो चाहिँ यस्तो हो, यो सरकारी तौरबाट पनि हाम्रो वडा नम्बर 3 मा पर्छ यो व्यास नगरपालिकाको वडा नम्बर 3 को वडा अध्यक्ष प्रेम सर पनि अघि आउनु भएको थियो र उहाँले चाहिँ मैले गर्नुपर्ने कामहरू चाहिँ म सबै गर्छु भन्नुभएको छ। त्यस कारणले हामी जुन सामाजिक अभियन्ता छौँ, हामी केही गर्छौँ भनेर लागेका छौँ समाजमा, उहाँहरूले चाहिँ नीतिगत फोरमलाई पनि झकझकाइदिने काम, सल्लाह सुझाव मार्गदर्शन गर्ने काम चाहिँ गर्नु पर्यो। अनि त्यसपछि असम्भव भनेको कुरा केही पनि छैन, सिङ्गो व्यास नगरपालिका नै छ हामीसँग होइन। हाम्रो प्रमुख प्रशासकीय सर पनि यहीँ हुनुहुन्छ, उहाँको एकदम सक्रियतामा पनि हामीलाई एकदम खुसी पनि लागेको छ।
मलाई यो पनि भन्नुहोस्, यहाँ कालिका जङ्गल पार्कमा छ, त्यहाँ मन्दिर बनाएको छ, दुर्गा मन्दिर छ, उतापट्टि छेउमा फेरि छाब्दीबाराही मन्दिर छ, पारी फेरि परासर छ, ती सबै क्षेत्रमा पुग्नुहुन्छ कि अहिले यसमै सीमित हुन्छ?
हजुर, हामी चाहिँ आजको चाहिँ यो पहिलो कार्यक्रम चाहिँ यहीँ अन्त्य गर्छौँ होइन यो क्षेत्रमा, किन भन्दा हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू, हामी सबैजना छौँ। तर अब सुरुवात हो यो भनेको, सुरुवात गरिसकेपछि यो ट्रेन बस्दै जान्छ, किन भन्दा मर्निङ वाकको केही समय हो यो भनेको। यसै पनि हामी हिँडिन्छ भने सामाजिक दायित्व वहन गरेर आफ्नो ठाउँलाई सुन्दर किन नबनाउनु त?
हो।
यो भनेको त हाम्रो धार्मिक सम्पत्ति, अन्तर्राष्ट्रिय सम्पत्ति हो भन्छु भनेर म त है। यो त यसले त अन्तर्राष्ट्रिय पर्यटक पनि भित्राउन सक्ने सम्भावना, जसरी मस्जिद अथवा मुस्लिम समुदायको मक्का मदिना जानुहुन्छ, हिन्दू समुदायको सर्लक्क अन्तर्राष्ट्रिय स्तरको एकदम धार्मिक धर्मावलम्बीहरूलाई भित्राउनु पर्ने ठाउँ भनेको यो हो। हाम्रो नेपालीहरू कति मक्का मदिना जानुहुन्छ मुस्लिम समुदायको, त्यसरी नै सम्पूर्ण विश्वका हिन्दूहरू चाहिँ यहाँ भित्राएर चाहिँ यहाँको व्यासको तपोभूमिलाई चिनाउन हाम्रो जरुरी छ। यसको लागि हामीले केही रणनीतिक पहलहरू पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी चाहिँ सबैजना आफ्नो ठाउँबाट लागि परौँ भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। हस् हस्, समय र समाजको लागि।
धन्यवाद सर।
बाल व्यास कृष्णशरण उपाध्याय हुनुहुन्छ। गुरु, यो सरसफाइ कार्यक्रममा चाहिँ हजुर किन सहभागी हुनुभयो होला भनिदिनुहोस्।
यो एउटा हाम्रो धर्मको आस्थाको बिन्दु रहेको यो तनहुँ नगरी, जहाँ कि वेदव्यासजीले चाहिँ जन्म लिएको ठाउँ र पुण्यभूमि।
हजुर।
र एउटा हाम्रो धर्मले पनि के भन्छ भन्दाखेरि सरसफाइ गर्नु स्वास्थ्यको लागि पनि राम्रो हो भन्छ। र चाहिँ अर्को कुरा चाहिँ यो शनिबारको समयमा एउटा सदुपयोग समय पनि भयो। र अनि यो चाहिँ पुण्यस्थली व्यास नगरी भएको कारणले गर्दाखेरि हाम्रो शास्त्रले पनि भनेको छ कि व्यासाय विष्णु रूपाय व्यास रूपाय, व्यासाय विष्णु रूपाय व्यास रूपाय भनेर भनेको छ। व्यास नै विष्णुको रूप हो र उहाँले भगवानको रूप जस्तै मानेर हामीले उहाँलाई पूजा आराधना गर्छौँ। त्यस कारणले गर्दाखेरि यो पुण्यभूमिमा हामीहरूले फोहोरहरू राख्नु भएन। भगवानको अगाडि पनि हामीलाई धर्मले पनि सरसफाइ गर्नुपर्छ भन्ने हामीलाई अनुशासित बनाएको छ। त्यस्तो किसिमले वैज्ञानिक र धर्म लगभग लगभग एउटै परिपूरकको सूचकमा मानिएको छ।
हजुर गुरु, मैले यो पनि भनिदिनु, नदीलाई जसले पुज्दैन उनीहरू स्वच्छ सफा राखिरहेका छौँ।
हजुर
हाम्रो संस्कृति नै नदीलाई पुज्ने हो।
हजुर
तर अहिले पनि यो फोहोरको प्रदूषण हुँदैछ, जस्तो बागमती नदी दुर्गन्धित भयो, भोलि त्यसरी नै संरक्षण गरिएन भने पवित्र माधुरी सेती नदी पनि दुर्गन्धित बन्न सक्ला। यो धर्म र नदीसँगको कुरा पनि जोडेर केही कुरो बताइदिनुहोस् न।
हजुर। यो धर्म भनेको कुरा के छ भने हामीले नदीमा पनि हाम्रो धर्मशास्त्रले के भन्छ भने हामी शारीरिक स्नान गरिसकेपछि, अब गङ्गामा गएर स्नान गरिसकेपछि हामीहरूले पट्टुहरू पेन्टीहरू हामीहरूले चाहिँ निचर्नु हुँदैन। निचर्नाले चाहिँ हामीलाई पाप लाग्छ, किनभने गङ्गा पवित्र छिन्। त्यस कारणले गर्दा हामीले चाहिँ गङ्गालाई चाहिँ सफा सुग्घर राख्यौँ भने हामीलाई पनि के अरे कीटाणुहरूले आक्रमण गर्दैन। र धर्मशास्त्रमा पनि के छ भन्दाखेरि हामीले खानेकुराहरू खाँदाखेरि पनि एउटा वैज्ञानिक प्रुफ छ। जसरी चाहिँ हामीले पानी आचाएर हामीले खान्छौँ, किनभने कीटाणुहरू नआओस् भन्नको लागि नै हामीले चाहिँ त्यो पानी घुमाएर चाहिँ हामीले गरेका हुन्छौँ। त्यस कारणले गर्दा वैज्ञानिक प्रुफ पनि छ। त्यस कारणले नदीमा हामीले चाहिँ फोहोर चिजहरू फाल्नुहुन्न भनेर हाम्रो धर्मको पनि एउटा चाहिँ आशा छ, धर्मले नै हामीलाई सिकाएको छ। त्यस कारणले गर्दा कतिपय हामी स्नान गर्छौँ, स्नान गरेर हामीले चाहिँ गङ्गामा कट्टु निचार्ने, अनिदेखि लिएर गङ्गामा गएर हामीले चाहिँ फोहोर फाल्ने, यो पनि धार्मिक अपराधको रूपमा मानिन्छ।
फोहोर फालिदिने।
त्यस कारणले गर्दा त्यो कार्य पनि नगरौँ र हाम्रो व्यास पुण्यभूमिलाई हामीहरूले चाहिँ सबैको माझमा हामीले चिनाउँ। व्यास गुफा जाउँ पुण्य कमाउँ, राष्ट्र अन्तर्राष्ट्रमा व्यास गुफालाई चिनाउँ भन्ने मैले पनि एउटा भविष्य।
हजुरले नाम बाल व्यास भनेर पनि आफ्नो उपनामै राख्नु भएको छ।
हजुर हजुर
गुरु, मलाई यो पनि भनिदिनुहोस्, यो बाल व्यास हजुरको जुन अब उपनामै राख्नुभयो, व्यासको प्रचार प्रसार पनि गर्ने अभियानमा पनि जारी निष्ठा गरिरहनु भएको छ।
हजुर हजुर।
सम्पूर्ण हिन्दू धार्मिक धर्मावलम्बीहरूको आस्थाको केन्द्र बनाउन चाहिँ अब के हुनु जरुरी छ त?
यसमा चाहिँ मैले एउटा अघि हाम्रो प्राकृतिक चाहिँ यसको कार्यक्रममा पनि अघि मैले सुनिसकेँ। के अरे हामीले चाहिँ एउटा व्यासको अनुसार चाहिँ घरहरू पनि एउटै कलरको हुनुपर्छ भन्ने कुरा भयो। त्यस कारणले गर्दाखेरि मैले पनि आफ्नो भित्तेपात्रमा पनि लेखेको छु, व्यास गुफा जाउँ पुण्य कमाउँ, राष्ट्र अन्तर्राष्ट्रमा व्यास गुफालाई चिनाउँ र वृन्दावन गए राधे राधे, अयोध्या गए राम राम, तनहुँ दमौली आए चाहिँ नौ व्यास भन्ने बानी बसालौँ।
नौ व्यास।
हजुर, हामीहरूले यहाँ पनि सिकौँ कि जस्तै वृन्दावनमा हामी राधे राधे भन्छौँ भने यो तनहुँ दमौली आएपछि चाहिँ हामीहरूले चाहिँ नमो व्यासाय भनौँ, नमस्कार भन्ने बानी हटाउँ र नमो व्यासाय भनेर हाम्रो व्यासजीलाई चिनौँ भन्ने म चाहन्छु।
हस्, धन्यवाद गुरु जानकारीको लागि यहाँलाई। राधिका म्याडम, सरसफाइ गरिरहनु भएको छ?
हजुर।
रेगुलर आउनुहुन्छ नि सरसफाइ कार्यक्रममा?
होइन, अब हामीले यो बनाएका नि हौँ, राधा कृष्ण मन्दिर बनाएको, पार्टी बनाएको, व्यास आमासँगले धेरै काम गर्ने भनेर हात हालेको। अब बिचमा अहिले साथीहरू पनि
कोरोना पनि लाग्यो फेरि।
हजुर, कोरोना पनि लाग्यो, अलिकति बिचमा हामी ग्याप भइयो। यहाँको अवस्था साह्रै चाहिँ नाजुक भएको छ।
अब चाहिँ सरसफाइले निरन्तरता पाउँछ भन्ने अपेक्षा गरौँ।
एकदमै।
हजुर पनि आफै अब कुचो लिएर हातमा पन्जा लाएर सरसफाइमा जुट्नुहुन्छ?
हजुर, अब सबै हातेमालो गरेर गर्न पाइयो भने धेरै आत्मादेखि खुसी हुन्छ।
हजुर, हजुरको गुरु यहाँ फोहोरलाई चाहिँ डढेलो लगाएर खरानी बनाएर व्यवस्थापन हुँदैछ।
हो, यता ल्याउने हो। खरेटोलो बढाएर त खरेटोलो झर्छ कि धेरै।
यो प्राज्ञिक विद्यार्थी परिषद नेपाल बिहानीको हिँडाइ मर्निङ वाकको केही समय सामाजिक दायित्व र जिम्मेवारीका लागि भन्ने नारालाई कार्यान्वयन गर्न सरसफाइ कार्यक्रम गरिएको हो। आयोजक छ प्राज्ञिक विद्यार्थी परिषद नेपाल व्यासनगर इकाइ। आज सुरुवात भएको छ, हरेक शनिबार हुने बताइएको छ। सर, आज यहाँ सरसफाइ कार्यक्रममा आउनुभएको छ, हजुरको परिचय दिनुहोस् न सर।
हजुर, म चक्रबहादुर अधिकारी।
हजुर।
र यहाँ प्राज्ञिक विद्यार्थीले आयोजना गरेको सरसफाइ कार्यक्रममा सहभागिताको लागि आमन्त्रण गरिएको थियो, त्यसैले म यहाँ आज सम्मिलित भएको।
सर, अब हजुर जापान पनि घुम्नुभयो, विभिन्न ठाउँमा पुग्नुभयो, त्यहाँको सरसफाइ अवस्था पहिला त्यहाँको जानकारी दिनुहोस् त हजुरले।
हजुर, अब जापानमा सरसफाइ असाध्यै राम्रो व्यवस्था छ। सरकारले मात्रै होइन, जनस्तरबाट पनि अत्यन्त सरसफाइ गर्ने र उनीहरूको त्यहीँ कस्तो भने केटाकेटीदेखि बच्चादेखि नै त्यो खालको चाहिँ विकास गरेको छ। स्कुलमा विद्यार्थीहरूले लेख्दै गर्दा इरेजरबाट निस्केको धुलो पनि उनीहरूले डस्टबिनमा लगेर फ्याँक्ने गर्छन्।
ए।
र हरेक दिन चाहिँ दिउँसोमा चाहिँ सोझी भन्ने कार्यक्रम हुन्छ। उनीहरूको सोझी भनेको त्यो क्लिनिङ 10 मिनटमा चाहिँ विभिन्न ग्रुप छ स्कुलमा पनि, वरिपरि हरेक दिनमा चाहिँ सफाइ गर्ने चलन छ। र भाइस प्रिन्सिपल चाहिँ प्रिन्सिपलभन्दा 5 मिनट अगाडि आएर त्यहाँ वरिपरिको चाहिँ हावाहुरीले ल्याएको पात पतिङ्गा प्लास्टिकहरू चाहिँ पहिले टिपिसकेर सफा बनाइसकेका हुन्छ।
ए अँ।
अनि त्यसरी नै हरेक ठाउँमा प्रत्येकले चाहिँ सरसफाइमा चाहिँ असाध्यै ध्यान दिएको चाहिँ मैले पाएँ। र व्यास नगरपालिकाको आयोजनामा मैले चाहिँ जापानिज भोलिन्टियरको सहयोगमा जापानबाट तिनजना जति विशेषज्ञहरू यो फोहोर मैला कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ 3-4 वर्ष अगाडि यहाँ दमौली स्थित भेटनेरीको चाहिँ हलमा दमौलीका विभिन्न टोलका चाहिँ अगुवाहरूको चाहिँ कार्यक्रममा यो उनीहरूले सरसफाइ कसरी राख्न सकिन्छ भन्ने बारेमा चाहिँ एउटा 2 दिने तालिम पनि सञ्चालन गरेका थिए।
सर, अब त्यहाँबाट हामीले के सिक्ने त?
अब यो सरसफाइ चाहिँ सबै सधैँ हरेक पटक चाहिँ सरकारले गरोस् भनेर हुँदैन, हरेक व्यक्तिले घरदेखि नै यस खालको चाहिँ संस्कारको विकास गर्नुपर्छ। प्रत्येक बालबालिकाहरूलाई पनि आफ्नो घरभित्र चाहिँ फोहोर हुन नदिने र सफाइमा चाहिँ ध्यान दिने र विद्यालयहरूमा पनि हजारौँ विद्यार्थीहरूले चाहिँ फोहोर गर्ने र एउटा चाहिँ सफा गर्ने परिचरले चाहिँ सफा गरेर सम्भव छैन, सबैले सफा गर्नुपर्छ। जसरी चाहिँ अहिले मैले भने विद्यार्थीहरूको विभिन्न समूहबाट र यो स्कुलहरू सफा राख्ने गरेपछि उनीहरू भित्रैदेखि नै फोहोर देख्ने बित्तिकै बाहिर फ्याँकौँ फ्याँकौँ लाग्ने हुन्छ, त्यस्तो खालको चाहिँ सिर्जना गर्नुपर्छ।
सर मलाई यो भन्नु, जापानिजहरूको छरितोपन पातलोपन, हामी ब्रोइलर जस्ता भएका छौँ, कसरी सिक्ने त्यहाँ उनीहरू कसरी त्यसरी मेन्टेन गरिरहेका रहेछन् त?
हजुर, धन्यवाद। यो अत्यन्त राम्रो प्रश्न छ। नेपाली सन्दर्भमा चाहिँ अहिले यो अलिकति देखिरहेको पनि छ, मोटोपनाले झन् अल्छी बनाउँदै लगेको छ। उनीहरूको चाहिँ यहाँहरूले पनि देख्नुभएको होला, जापानमा काम गरेर आउने मान्छेहरू, अरू देशमा काम गरेर आउने मान्छेहरू मोटो मोटो भएर आउँछ। त्यहाँको चाहिँ एकदम स्लिम, हृष्टपुष्ट तर स्लिम भएर आएको देखिन्छ।
हजुर,
त्यो कसरी भने उनीहरू काममा पनि खटिरहेका हुन्छन् र एकातिर भने अर्कोतिर विद्यार्थी जीवनदेखि नै हरेक दिन चाहिँ उनीहरूले म्याराथनको चाहिँ तालिम गरेका हुन् कि जस्तो भान हुने गरी एकछिन चाहिँ खेलकुदको समयमा स्कुल वरिपरि चाहिँ रिङ रोड जस्तो पिच गरेको रोड हुन्छ, त्यो रोडमा चाहिँ उनीहरू दगुर्ने गर्छन् नियमित रूपमा।
नियमित रूपमा।
र अलिकति उमेर ढल्केका मान्छेहरू पनि बिहान सबेरै उठेर कुकुर साथमा लिएर जाने अनि चाहिँ आफू पनि दगुर्ने हिँड्ने। र कुकुरले अहिले सफाइको कुरा आयो, कुकुरले फोहोर गर्यो भने त्यहाँको मान्छेहरूले आफै टिपेर प्लास्टिकमा टिपेर अनि गोजी हालेर लगेर फोहोर गर्ने गर्छ।
हाम्रो त अब छिमेकीको घर लगेर छेउमा लगेर चाहिँ कुकुर लगेर दिशा गराइदिन्छन्, घरमा पाल्छन्, बाहिर डुलाएर फोहोर ठाउँमा गरिदिन्छन्। सर हामी कसरी सुध्रिने त ल भन्ने सब।
एकदमै राम्रो प्रश्न गर्नु हो, यो सबैले बेहोरिरहेको कुराहरू हो। अब भुसिया कुकुरले बरु आफ्नो बाटो छोडेर छेउछाउमा गएर सफा मतलब फोहोर गर्दैन त्यति, तर घरमा कुकुर पाल्ने मान्छेहरूले डोर्याएर लगेर अर्काको घर अगाडि पिसाब गराउने, अर्काको अगाडि चाहिँ दिसा पिसाब गराउने यो गरिरहेको छ। यो चेतनाको अभाव पनि र अनि अलिकति नकचरोपना पनि हो। उनीहरूले आफूलाई चाहिँ मैले ठिक गरिनँ, मैले चाहिँ यो गलत काम गरेँ भन्ने चाहिँ मनमा लागेको भए यो काम हुन्थेन, त्यस खालको चाहिँ भावनाको विकास भएको छैन र यो अलिकति नैतिकताको ह्रास पनि हो। र मैले एउटा यसै विषयमा यहाँ एउटा स्थानीय भन्ज्याङ पत्रिकामा 2-4 वर्ष अगाडि लेखेको थिएँ, यो कुकुरको तस्बिरसहित चाहिँ पत्रिकामा लेखेको थिएँ र सम्बन्धित निकायले ध्यान दिनु पर्यो भनेर अहिले पनि व्यास नगरपालिकाको फोहोरसँग सम्बन्धित अधिकृत समक्ष गएर म 2-3 पटक चाहिँ यो कुकुरले चाहिँ अहिले सरले भने जस्तै कुकुरले फोहोर गर्ने र अर्काको घरमा लगेर चाहिँ अर्काको घर अगाडि लगेर दिसा पिसाब गराउने, बाटो हिँड्दाखेरि कुल्चने हिँड्ने मान्छेहरूले कुल्चने, गाडीले चाहिँ झन् कुल्चेर फोहोर गराउने जस्तो देखिएको छ।
ए हजुर।
यो चाहिँ अलिकति अभियान चलाउनु पर्यो भनेर पटक पटक कुरा पनि गरेको छु। त्यस कारणले सम्बन्धित निकायले पनि अलिकति सचेतना जगाउनुपर्छ। सचेतनाको अभाव पनि हो र मान्छेहरूले चाहिँ अलिकति नैतिकता ह्रास आएको पनि यो सङ्केत देखाउँछ।
सर तपाईँ माध्यमिक तहको पूर्व शिक्षक पनि हुनुहुन्छ, अहिले यहाँ नदीको पृष्ठभूमि हेर्ने हो भने पनि सरसफाइ भइरहेछ, नुहाइरहेका छन्, भिड देखिरहन्छ। यो हाम्रो नदी संस्कृतिलाई किन बिर्सेर नदीलाई फोहोर गरिरहेछन्? बागमती त दुर्गन्धित भयो, अब माधुरी सिटीलाई कसरी बचाउने ल भनिदिनुहोस्।
हजुर, असाध्यै राम्रो प्रश्न सोध्नुभयो, मलाई अत्यन्तै खुसी लाग्यो यो कुरा, मलाई मनमा लागिरहेको कुराहरू। अघि नै भने विकसित मुलुकहरूमा चाहिँ यो बाहिर भएको फोहोर, ढलको फोहोर पनि नदीमा मिसाउँदाखेरि अत्यन्त सफा बनाएर मिसाउँछन्, त्यहाँको चाहिँ जलचरहरूलाई असर नपरोस् भनेर फ्याँक्छन्। तर हामीहरूको यहाँका नदीहरू पनि अत्यन्त शुद्ध र सफा थिए र त्यसलाई चाहिँ पूजा गर्ने र के अरे व्रत बस्दा गङ्गाजल भनेर चाहिँ अलिकति पवित्र ठानिने ठाउँमा अहिले चाहिँ ढल मिसाएर फोहोर गर्ने गरिरहेका छ। यो पनि अघि नै जसरी त्यो कुकुर अर्कोको घर अगाडि चाहिँ फोहोर गर्ने लगेर गराउँछन्, त्यस्तै त्यस्तै खालको चाहिँ यो पनि नैतिकतामा ह्रास आएको छ।
हजुर
टोयलेटको पानी चाहिँ नाला हुँदै नदीमा मिसाइएको छ।
हजुर हजुर।
यो कुराहरू चाहिँ रोक्नुपर्छ। यो अवश्य यसरी नै चेतना बढाइयो र घरबाट निस्कने फोहोर पनि नदीमा लगेर फ्याँक्ने जुन प्रचलन बढिरहेको छ यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
सर हजुर गलुबेसी जुन काखमा बुल्दी खोला बगेको छ नि, त्यो त बिस्तारै 10 वर्षपछि त बागमतीले भेटाउला जस्तो लाग्छ मलाई त।
हजुर,
के लाग्छ यहाँलाई भनिदिनुहोस् त।
अहिले साँच्चै नै भन्ने हो भने अहिले यति बेला कुनै कुनै ठाउँमा गएर हेऱ्यो भने बागमतीकोमा मिसिएको कालो जस्तै नालीबाट आएको देख्न सकिन्छ। दुई चार ठाउँमा म देखाउन पनि सक्छु। मलाई यो पनि चिन्ता लागेको छ। म केटाकेटीमा त्यहाँ पौडी खेल्ने, नुहाइधुवाइ गर्ने र आउने गरेको ठाउँ हो विद्यार्थी छँदाखेरि भने अहिले त्यहाँ गएर खुट्टामा के अरे जुत्ता खोलेर चाहिँ तर्दाखेरि त्यहाँको पानी लाग्दाखेरि पनि सगसग हुने र कतिले चाहिँ अब यो चिलाउँछ भनेर चाहिँ धेरै सिकायत पनि गर्ने गरिरहेका छन्।
हजुर
माथिबाट चाहिँ केमिकलहरू सहितको चाहिँ अब बगाएर ल्याएको छ। जति पनि फोहोरहरू केमिकलदेखि लिएर लुगा धुने सारा कुराहरू चाहिँ नदीमा खोलामा पठाइएको हुनाले बागमतीकै हाराहारीमा पुगिसकेको छ बुल्ली खोला पनि। मैले यो पनि धेरै पत्र पत्रिकामा पनि यो कुराहरू ल्याएको थिएँ।
हस्
तपाईँले असाध्यै राम्रो प्रश्नहरू उठाउनुभयो, धन्यवाद यो अवसर दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद सर यहाँ। हस् हस् सर, हजुरको परिचय दिनु सर।
नमस्कार, म तेज प्रसाद लामिछाने, प्राज्ञिक विद्यार्थी परिषद व्यासनगर इकाइको अध्यक्ष।
त्यस सर मलाई थाहा छ तपाईँ यो लागु औषधको विरुद्धमा त नाच गान हरेक कुरामा लाग्नुभयो नि सर है।
हजुर हजुर,
त्यो जागरणले चाहिँ अहिले कस्तो भइरहेको छ त्यो पनि जानकारी दिनुहोस् त।
होइन, एकदमै युवा वर्गमा जुन लागु पदार्थ सेवनी दुर्व्यसनी बढिरहेको छ, यसले मैले भजनबाट होस् वा साहित्यिक कविताबाट होस् विभिन्न विद्यार्थीहरू, विभिन्न विद्यालयका विद्यार्थीहरूसँग सहकार्य गरी एकदमै अगाडि बढिरहेको छ। र विद्यालयमा पनि मैले प्रत्येक दिन चाहिँ नि विभिन्न समयमा विद्यार्थीहरूलाई यसरी नै कविता वाचन प्रतियोगिता र यी गण्डकी वाङ्मय प्रतिष्ठानसँग पनि म आबद्ध भएको हुनाले यो जनचेतनामूलक कार्यक्रमहरू अत्यन्त प्रभावकारी भएको पाएको छु मैले।
अनि विद्यार्थीहरूलाई पनि सिकाउने गर्नु भएको छ, खालि तपाईँको जहाँ जान्छन् प्रथमै प्रथम भइरहेका छन्, जहाँ पनि तिजमा पनि तपाईँकै टोली प्रथम हुन्छ, जहाँ पनि प्रथम।
होइन, हजुर, त्यो त मेरो एकदमै हजुरहरू यो हजुर एकदम तनहुँ जिल्लामा शैक्षिक जगतमा हुने हाम्रा प्राचार्य गुरुहरू विभिन्न, चाहे चाहिँ सरकारी होस् चाहे गैर सरकारी सङ्घ संस्था होस्, सबै क्षेत्रलाई म प्राइभेट क्षेत्रमा काम गरे पनि मैले सरकारी विद्यालयहरूसँग समन्वय गरी त्यहाँका शिक्षकहरूसँग त्यहाँका विद्यार्थीहरूसँग समन्वय गरेर असाध्यै अगाडि बढिरहेको मानेको छु मैले।
सर अहिले युट्युब मार्फत कुनै त्यस्तो खालको रचनाहरू पनि छ भने याद छ भने भनिदिनुहुन्छ कि त?
वर्तमानमा त अहिले मसँग त्यस्तो केही छैन, तैपनि एउटा सानो एउटा
चेतनामूलक कुनै चेतनामूलक?
मलाई गजलको जम्मा एउटा टुक्रा।
हजुर।
जलस्रोतको धनी राष्ट्र पिउनलाई पानी छैन, जलस्रोतको धनी राष्ट्र पिउनलाई पानी छैन, लुकाएर सत्य कुरा झुटो बोल्ने बानी छैन। यिनै नै सार भएका मैले गजलहरू लेख्ने र प्रस्तुत पनि गरिरहेको छु। आज पनि शनिबारको दिन आज बिहानबाट यहाँ कार्यक्रममा सरिक भइयो, सरसफाइमा सरिक भइयो र सम्पूर्ण रूपमा धन्यवाद पनि दिन चाहन्छु। आज फेरि दिउँसो फेरि साहित्यिक कार्यक्रम छ, यता दमौली पब्लिकतिर म छोडेँ, उता पढाउँथेँ, त्यहाँ छोडेर साँय गइसकेपछि पनि त्यताका विद्यार्थीहरूलाई पनि आज मैले हिजो बेलुका नै ल बाबु नानी तिमीहरू आउनुपर्छ है भनेर उनीहरूलाई अझै हौसला प्रदान गरिरहेको छु। यता साँगेतिरबाट पनि आज बन्द छ, यातायात बन्द छ, फेरि अब मोटरसाइकल लिएर बच्चाहरू लिएर उनीहरूलाई यो जागरण के हो भने मलाई दुई पैसा आउनेको समय ऊ छैन, तर मलाई चाहिँ विद्यार्थीहरूको यो व्यक्ति निर्माणबाट नै हाम्रो देश निर्माण हुन्छ भन्ने मेरो धारणा छ भएको हुनाले आफू सकारात्मक सोचको विकास गर्ने हुनाले निराशावादी भन्दा पनि अलिकति हामी आशावादी हुनुपर्छ।
सच्चरित्र।
सकारात्मक सोच लिएरै भाइ बहिनीहरू अगाडि बढाउन सकियो भने बल्ल विकास निर्माण हुन्छ भन्ने मलाई लाग्दछ।
हस् सर, धन्यवाद। मसँग हुनुहुन्छ यहाँ आदरणीय दाजु सागर उदास गीतकार, गण्डकी बागमय प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ।
धन्यवाद, नमस्ते।
दाजु तपाईँले मलाई याद छ यो नदी सम्बन्धी पनि कविता लेख्नुभयो, स्वच्छता सम्बन्धी बयान गर्नुभयो। अहिले चाहिँ के छ तपाईँले अहिले यो चेतनामूलक कुनै एउटा साहित्य मार्फत सुरुवात गरौँ न।
त्योभन्दा नि पहिला अमरजी, सर्वप्रथम म सागर उदास, नमस्कार, म सागर उदास।
हजुर
यो जुन हामीले जहिले पनि राम्रो कामको लागि सरकारको मुख ताक्छौँ, तर जनस्तरबाट यो जनचेतनामूलक कार्यक्रम ल्याएको छ प्राज्ञिक विद्यार्थी परिषदले, जुन एउटा सरसफाइको कार्यक्रम ल्याएको छ, यो असाध्यै सराहनीय छ।
हजुर।
र साहित्यिक कार्यक्रम दिउँसो भएको कारणले मैले खासै रचना त ल्याएको छैन, तैपनि यस्ता कार्यहरू जस्तै हात धुने कार्यहरू, मास्क लाउने कार्यहरू, यस्ता चाहिँ सरसफाइ गर्ने कार्यहरू जस्तै हामी शनिबार बिदाको दिन 1-2 घन्टा समय लिएर गऱ्यो भने धेरै राम्रो हुन्छ। त्यही माथि यो व्यास गुफा हो, व्यासको जन्म तपोभूमि हो, यो ठाउँ पवित्र हुनुपर्छ। यहाँ मठ मन्दिरहरू छन्, देवालयहरू छन्, यसको सरसफाइ गरिनु, संरक्षण गर्नु सराहनीय कार्य हो। त्यसकारण प्राज्ञिक विद्यार्थी परिषदलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ मेरो सधैँ बजिराख्ने एउटा जिङ्गल मात्रै याद छ मलाई, मादी र सेतीको सङ्गम व्यासको तपोभूमि यो, पहाडकी रानी तनहुँ भानुको जन्म घर यो, भानुको जन्म घर यो। धन्यवाद अमरजी।
दाजु मलाई यो पनि भनिदिनुहोस् न, अब विकृति विसङ्गति रोक्नलाई साहित्यको ठुलो भूमिका हुन्छ, यसको प्रवर्धनको लागि चाहिँ राज्यले चाहिँ लगानी चाहिँ जति गर्नु पर्यो त्यति गर्न नसकेको जस्तो आत्मसात भएको छ कि छैन, के छ?
यो पक्कै छ अमरजी। अब जस्तै खेलकुदलाई जसरी पैसा छुट्याएको छ राज्यले, खेल क्षेत्रलाई, साहित्यिक क्षेत्रलाई राज्यको ढुकुटीबाट 1% मात्रै छुट्याइदियो भने पनि एउटा नेपाली भाषा साहित्यको उचाइले एउटा शिखर चुम्छ। तर भाषा साहित्य यो कला क्षेत्रलाई सरकारले बजेट छुट्याएको छैन, तैपनि हामी आफै आफै साथीभाइहरू लागेर हामी आफ्नै तह तब्काबाट सबैजनाले जुटेर हामीले भाषा साहित्यको माध्यमबाट पनि हामीले जनचेतना जगाउने, सरसफाइ सम्बन्धी जनचेतनाहरू जगाउने यस्ता कार्यहरू भइरहेको छ। त्यो कार्यक्रम आज पनि छ। म सबैलाई त्यहाँ पनि सहभागी हुन व्यास नगरपालिकाको सभा हलमा सहभागी भइदिन पनि अनुरोध गर्छु र हामीले त्यहाँ पनि जनचेतनामूलक कार्यक्रमहरू नै।
कति बजे हुन्छ त्यहाँ आज?
त्यहाँ आज चाहिँ दिनको ठिक 1 बजे भनिएको छ, 1 बजेबाट सुरु हुन्छ र छोटो कार्यक्रम त्यहाँ हामीले गरिरहेको।
अब यो कोरोनाको कहर बिस्तारै बिस्तारै बिर्सिँदै गएपछि अब साहित्यिक गतिविधिहरू चलायमान हुन लाग्यो।
अब यसो छ, सरकारले नै अब यसलाई कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन। सबै स्कुल कलेजहरू खुलिसके, सबै ठाउँमा गाडीहरू अब चाहिने यातायातहरू सबै खुलिसकेको अवस्थामा, फिल्म हलहरू खुल्ने अवस्थामा रहेको अवस्थामा हामीले सामाजिक दूरी कायम गरेर भाषा साहित्यलाई पनि अगाडि बढाउने उद्देश्यका साथ आजबाट नै हाम्रो प्रत्येक महिनाको दोस्रो शनिबार हुने कार्यक्रम आजै माघ 10 गते शनिबारबाट हुँदैछ।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दामोदर बाबा, मलाई भनिदिनुहोस् वास्तविक विकास चाहिँ के हो त? यहाँ अहिले सरसफाइ पनि भइरहेको छ, अहिले वास्तविक विकासको बहस भइरहेको छ, वास्तविक विकास चाहिँ केलाई भन्ने हामीले?
वास्तविक विकास भनेको मानव यो संरचनामा सबभन्दा पहिले त यो हाम्रो शिक्षाको असल शिक्षा मानव यो चाहिँ नि त्यो हुनु पर्यो र यो समाजको चाहिँ सभ्यता यो अनि त्यसपछि चाहिँ मानसिक स्वच्छता र अनि हाम्रो दैनिक कार्यहरू गर्नुपर्ने कार्यहरूमा अनुशासन भएर नित्य आफूले गर्नुपर्ने कर्महरू सबैले गर्नुपर्छ।
हजुर। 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 हजुर।
विकास भनेको खालि बिल्डिङ बनाउने, खालि बाटो मात्रै बनाउने पनि होइन।
हजुर।
त्यो समाजमा अनुशासन, त्यो एकले अर्कालाई दुःख दिने, एकले अर्कालाई नराम्रो सोच्ने त्यो वातावरण हुनु भएन। सबैले एकलाई अर्कोलाई प्रेम गर्ने, सहयोग गर्ने, सेवाको भावना देखाउने, त्यो नै विकास। त्यो र अरू अन्य विकासहरू इकोसिस्टम सबै विकास क्रममा आउनुपर्छ। बाटोघाटो पनि हुनु पर्यो, बिल्डिङ पनि बन्नु पर्यो। विद्यार्थीहरूले पनि अनुशासनमा बसेर अहिले सुरुबाट आफ्नो चाहिने नीति नियमहरू बिहान गर्नुपर्ने कर्तव्यहरू गर्नु पर्यो र समाजमा सबभन्दा पहिले सरसफाइ, समाजमा रोग व्याधि कष्टहरू आउँछन्, दुष्ट चिजहरू चाहिँ फोहोर मैलाहरू त्यो चाहिँ जहाँ पायो फ्याँक्न हुँदैन, त्यसले पनि हाम्रो समाज मानसिक बिगार्छ। यो मनलाई शुद्धता बनाउन पर्यो र सत्यमा लाग्नु पर्यो, सत्यलाई छोड्नु भएन र अनि शान्ति कल्याण गर्नु पर्यो र शान्ति आउँछ। पहिले चाहिँ सत्य अनि पवित्रता अनि कल्याण गरेपछि शान्ति आउँछ समाजमा।
हजुर।
यो कुराहरू हुनु पर्यो। सत्य, पवित्रता, कल्याण गर्ने हामी भावना हुनु पर्यो। त्यसले सबै कुरा सम्भव छ। सबै कुरा मानवले गर्नुपर्छ। मानिसले सरसफाइदेखि लिएर आज हाम्रो प्राङ्गी भाइ बहिनीहरू आउनु भएको छ, सरसफाइमा लाग्नु भएको सबै आउनु भएको छ। हो यसरी तल्लो स्तरबाट हामीले राम्रो किसिमको शिक्षा दियौँ भने, राम्रो किसिमको चाहिँ गऱ्यौँ भने यो समाजमा चौतरी विकास हुन्छ। हामी स्वस्थ भयौँ भने, हामी बलियो भयौँ भने समाज विकास गर्ने हो। हामी अस्वस्थ भयौँ, रोगी भयौँ भने विकास कसरी गर्ने? त्यस कारण स्वास्थ्यतिर पनि ज्यादा ख्याल दिनु पर्यो र सबै खानपिन व्यवहार सबै कुरा मिलाएर जानु पर्यो। एउटै मात्रै कुराले विकास हुन सम्भव छैन।
मलाई यो पनि भनिदिनुहोस्, अहिले कोरोनाको महामारीको समय छ, यस्तो विश्वमा यस्ता रोगहरू किन आइरहेका छन् होला, कसरीबाट यसबाट बच्ने त?
हजुर, होइन, यो प्रकृतिको नियम हो। समय समय विभिन्न रोगहरू आउँछन्। त्यो आउनको लागि मानिसलाई सजग गर्नको लागि हो।
हजुर।
हामीले जब लापरवाही गर्छौँ, जब जे पनि खान्छौँ, जे पनि गर्छौँ, अनि मानिस त्योबाट त्यसको लागि सजग गर्नको लागि त्यो प्रकृतिले त्यो रोग निकाल्छ।
हजुर।
र अहिले पनि त्यस्तो किसिमको चाहिने एउटा नराम्रो किसिमको माछामा अब कुकुर खाने, बिरालो खाने, ती रोगीहरू हुन्छन्, त्यसमा कीटाणु हुन्छ, अनि जहाँ पाए त्यही खाने, त्यो विदेशमा चलन छ त्यस्तो। त्यो चलनले गर्दाखेरि त्यसले त्यहाँबाट उत्पन्न भयो। त्यो खास गरी मानिसले खाने के हो, मानवले गर्ने के हो, मानवको अनुशासन के हो, यो कुरा जानेर हामीले गऱ्यौँ भने प्रकृतिले पनि हामीलाई साथ दिन्छ। अनि पछि हामीले चाहिँ अब यो फोहोर मैला ज्यादा हुनाले पनि रोग व्याधिहरू आदि बढ्ने कारण हुन्छ। त्यस कारणले सबभन्दा पहिले मानिसले, मानवले यो सभ्यतालाई दिगो बनाउनुलाई, मानव संरचनालाई कल्याण गर्नको लागि आत्मअनुशासन हुनुपर्छ। आत्मअनुशासन भएर अनि समाजमा गर्नुपर्ने कार्यहरू गुरुहरूबाट, जान्नेबाट, मातापिताबाट सिकेर अनि लागू गर्नुपर्छ। सबै कुरा आफूले चाहिने संयम भएर गर्नुपर्छ। रोगले केही गर्दैन। यो अहिले कोरोनाले हाम्रो नेपाललाई त्यति साह्रो क्षति गरेको छैन।
हजुर। गुरु, मलाई यहाँ जानकारी छ, व्यास गुफा क्षेत्रमा जो खाना पाउँदैन उनीहरूलाई भोजन निःशुल्क रूपमा खुवाउने गरिएको छ। यो त बल्ल कोरोना आएर अहिले सडकमा खाना खुवाउने चलन आएको हो, तर त्योभन्दा धेरै पहिलादेखि नै यहाँ यो जुन खाना पाएका छैनन्, सुत्न पाएका छैनन्, निःशुल्क भोजन आवास गर्ने कुराहरू गरिरहनु भएको छ।
सामाजिक दायित्व वहन गर्नको लागि कोही भोकै नपर्नु, कोही भोकै नमर्नु भन्नको लागि अब के गर्ने त?
होइन, यो चाहिँ के छ भने एउटा राज्य भनेको एउटा एरिया लिएर हाम्रो चाहिँ नेपाल मातृभूमि राज्य हो। यो राज्यभित्र बसेका जो कोही पनि, कोही अपाङ्ग होलान्, कोही शरीरबाट काम कार्य गर्न नसक्ने होलान्, सबैले भोजन त पाउनुपर्छ भन्ने हाम्रो शास्त्रको नीति छ। सबैलाई भोजन दिनुपर्छ। अब सरकार आएर त्यहाँ दिने होइन, जहाँ टोलमा त्यस्तो छ त्यो टोलले नै गर्ने हो। मानुमुठी उठाएर उसलाई चाहिने भोक, उसलाई चाहिने पेट भराउने हो। र हाम्रो यो वैदिक सनातन धर्मले के गर्यो, अन्न क्षेत्र बनायो। अन्न क्षेत्र भनेको सबैले मानुमुठी त्यहाँ ल्याइदिने, त्यहाँबाट आएका दुखीहरू, खान नपाएका त्यस्ता भोका नाङ्गाहरूलाई त्यहाँ खुवाउने। त्यो भारततिर बढी प्रचलन छ, हामी कहाँ यहाँ कम छ।
देवघाटतिर पनि अलिकति छ।
र हाम्रो यहाँ अहिले दमौलीमा करिबन 10 वर्ष भयो, त्यहाँ जो पनि आएर खाना पाउने र भोको चाहिँ लिएर जान नपाउने, खाना पाउने, त्यस्तो किसिमको सिस्टम भनेको पेट भर्ने हो।
अहिले चाहिँ करिब करिब कति दैनिक चाहिँ आउनु गर्नु भएको छ त्यस्ता व्यक्तिहरू?
अहिले हाम्रो 25 जना जति हुनुहुन्छ दैनिक खाने, दैनिक रूपमा 25 जना हुनुहुन्छ।
दैनिक रूपमा, वार्षिक रूपमा चाहिँ करिब करिब कतिजनालाई निःशुल्क भोजन गराइन्छ यहाँबाट?
त्यो वार्षिक रूपमा धेरै हुन्छ, कहिले कुनै महिना अलि धेरै आउँछन्, कुनै महिना कम हुन्छन्। अब यो अहिले कोरोनाले गर्दा हामी कहाँ धेरै छन् मान्छेहरू खाना आउनेहरू, त्यो बाहिर खान नपाएर आएर खाएर गए, ती धेरै जसो गइसके।
हजुर।
अब अहिले कोरोना अलि साम्य पनि भएको छ। वास्तवमा के भने हामीले रोग लाग्यो भने हामी आत्तिने होइन, रोगलाई कसरी निवारण गर्ने भन्ने कुरामा जानु पर्यो। हामीले समाजले त्यो सोच्न पर्यो र एकले अर्कालाई त्यो कुरा सिकाउन पर्यो, सिक्नु पर्यो। अनि सजग भोजन लिएर सजग भएर खानु बस्नु पर्यो। यसरी रोगले चाहिँ चाप्दैन। जब हामी रोगलाई एकदमै वास्ता गर्दैनौँ त रोगले फेरि हामीलाई बढी चाप्न सक्छ।
मैले यो पनि भनिदिन्छु, हामी माल नपाएर चाल नपाए जस्तो भएका छौँ। यो व्यासको जन्मभूमि क्षेत्र अझै पनि ओझेलमा छ, किन होला त?
यो चाहिँ वास्तवमा यो हाम्रो एउटा समाजको पनि दोष छ यहाँ र राष्ट्रको पनि दोष छ यहाँ। यो एउटा राष्ट्रिय हो, यो चाहिँ चान्चुने कुरा होइन, सानो कुरा होइन, यो राष्ट्रिय कुरा हो। यो राष्ट्रले राष्ट्रको धन हो। यो धनलाई बचाउनको लागि राष्ट्र पनि लाग्न पर्ने हो, त्यति लागेको छैन। र अनि पछि फेरि नलागेको होइन, यहाँको समाज लागेको छ केही बनाउन। अब यहाँ धेरै धर्महरू, धेरै सङ्गठनहरू छन्, त्यसमा पनि अब विकासहरू भएको छ। जस्तो भनौँ साईरामको भयो, हाम्रो पराशर आश्रम भयो, यो चाहिँ नि ओम शान्ति भयो, विभिन्न छन्, उहाँहरूले पनि प्रति गर्नुभएको छ। तर यो व्यासको लागि मुख्य थलो भनेको व्यासको लागि विकास गर्ने, अरू होइन। व्यासै तपाईँको यो बाटोमा नगरपालिकामा पनि व्यासकै मूर्तिहरू राख्ने, यो चोक चोकमा भनेर अहिले हाम्रो चाहिँ भन्नुभयो उहाँले, यो राम्रो कुरा हो। व्यासको प्रतिष्ठा बढायौँ भने हाम्रो प्रतिष्ठा बढ्छ, व्यासको सभ्यतालाई हामीले समाजमा ल्यायौँ भने हाम्रो सभ्यता बढ्छ। यस्ता रोगहरूसँग लड्ने क्षमता हामीसँग हुन्छ। त्यो व्यासले सबै कुरा दिनुभएको छ। व्यास भनेको ब्रह्माण्डै हो, ब्रह्माण्डकै कुरा यो पृथ्वीभित्र भएको कुराहरू वेदले दिएको छ। र मानिसले अनुशासित भएर मानव जन्मलाई सफल तुल्याउनको लागि के कर्म गर्नुपर्छ भन्ने कुरा त्यो सबै वेदले बताएको छ। त्यस्तो कुरालाई यो शिक्षा यहाँबाट ज्ञान पनि लैजानुपर्ने र यहाँ केही व्यवस्था पनि गर्नुपर्ने, वास्तवमा सरकारले र जनसमूह मिलेर यो गर्नुपर्ने, विकास गर्नुपर्ने छ। अब विकासको लहर सुरु भएको छ। 108 फुटको मूर्ति बन्ने स्थापना गर्ने पनि कार्य सुरु हुन लाग्यो। अब नगरपालिका ठेक्का लिइसक्नु भएको छ, भनिसक्नु भएको छ। त्यसपछि अब अरू विकासहरू भनेको अन्न क्षेत्र पनि छ, गुरुकुल पनि छ यहाँ। अब विकास भनेको यिनै हो। अब यो व्यासको महत्त्वबारे बुझाउने अलि यो हजुरहरू जस्तो सञ्चारकर्मीहरूले बाहिर विदेशमा अन्य अन्यत्र पनि लैजाने काम चाहिँ अझ दिगो अलि तगडा तालले गर्नु पर्यो, विशेष दिनु पर्यो।
मलाई अन्त्यमा यो भनिदिनुहोस्, अहिले मानुङकोटमा कुहिरो हेर्न साह्रै भिड लाग्यो। कुहिरो हेर्न राति 3 बजीदेखि पनि लाएर लाभा लस्कर लाएर हिँड्ने बाटो पनि भएन, छिचोल्ने बाटो पनि भएन, दसौँ हजार मान्छेहरू एकै ठाउँमा जम्मा भए। व्यास र कुहिरोको सम्बन्ध चाहिँ के हो त?
व्यास र कुहिरोको सम्बन्ध छ, किनभने हाम्रो शास्त्र लेखेको छ पराशरले चाहिने डुङ्गामा आउँदाखेरि, मत्स्यगन्धले ल्याएको डुङ्गामा आउँदाखेरि कुहिरो उठाएर अनि पछि चाहिने यहाँ व्यासको पैदा भएको भनेर भनिन्छ। त्यसले गर्दाखेरि यो तनहुँ जिल्लामा विशेष अन्त अरू जिल्लाभन्दा यहाँ कुहिरो बढी लाग्छ र यस कारणले यहाँको इतिहासमा चाहिने कुहिरोको महत्त्व छ। यहाँको कुहिरो हेर्नलाई मान्छेहरू टाढा टाढाबाट दर्शकहरू आउँछन् र हामीले दर्शकहरू ल्याउनको लागि त्यहाँको जस्तो यहाँ पनि भिड गराउनको लागि दर्शकहरू ल्याउनको लागि के भने व्यासको बारेमा हामीले प्रचार प्रसार बढी गर्नु पर्यो। र यसले दिएको व्यासले के दियो, व्यास व्यास मात्रै भनेर हुन्छ, व्यासले के दियो हामीलाई? व्यासले चाहिँ हामीलाई आयुर्वेदिक औषधि दिएको छ, विद्या दिएको छ, कर्म गर्ने कसरी दिएको छ, अनि मानिस जन्मको कर्तव्य के हो भनेर दिएको छ, विश्वमा चाहिँ एउटा औषधिहरू दिएको छ, रोगसँग कसरी लड्ने भन्ने क्षमता त्यो वृद्धि गरेको छ। त्यो ब्यासको चाहिँ चौतर्फी यो समाजलाई चाहिने खुराक सबै व्यासमा छ, वेदमा छ। त्यो वेदको विस्तार गर्ने व्यास, त्यसकारण व्यासलाई विशाल भनेको, प्रचार गरेको, त्यो फैलावट भनेको, व्यास भनेको फैलावट पनि हो।
विशाल। हजुर हजुर।
व्यास भनेको एउटा पद पनि हो, उच्च पद हो, यो वेदको उच्च पद हो। त्यसले त्यो वेदले सारा संसारलाई नै बेसी गरेको छ, बेरेको छ। र यहाँ हाम्रो नेपाल मात्रै होइन, अमेरिका विदेश अन्त पनि यो व्यासको नीति लागू हुन्छ। व्यासको भन्दा अरू नीति छैन।
हजुर।
हरेक मानिसले व्यासको नीतिमा रहेर कर्तव्य पुरा गर्यो भने मान्छे 100 वर्ष बाँच्छ, 100 वर्ष बढी लामो आयु हुन्छ। हामीले त्यो चाहिँ नि व्यासको नीति नमानेर आहार विहार हाम्रो व्यवहार हाम्रो अशुद्ध भएर हामी चाँडै मर्ने, रोग लाग्ने, रोग व्याधिहरू आउने कारण त्यो हो। त्यसकारण व्यासले के भन्नुहुन्छ, यो सबै कुरा तिमी गर्दै जाऊ, यमयम चिन्तते काम तम तम प्राप्नोति निश्चितम। तिमी कर्म गर्दै जाऊ, चिताउँदै जाऊ, म तिम्रो कार्यमा सफल पुर्याउने काम म गर्छु भन्नुहुन्छ। हामीले राम्रो शुद्धसँग चिताएको कर्महरू, यी विकासहरू पनि भगवान्ले सिद्ध गराइदिनुहुन्छ भन्छ। त्यसकारण हाम्रो मनलाई अत्यन्तै उत्साही गरेर हामीले यस्ता पुण्यभूमिहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो दमौली वासीहरूले सोच्नु पर्यो र अनि हजुरहरूले पनि यसलाई मिडिया पुर्याइदिनु पर्यो। र अहिले हाम्रो चाहिँ जुन कार्यक्रम भइराखेको छ, यो विद्यार्थी प्राङ्गिक यो चाहिँ सरसफाइ कार्यक्रम राख्नु भएको छ, बहुत राम्रो। यसरी हप्ता दिनमा, महिना दिनमा सबैले मिलेर यसरी यो कार्यक्रम राखेर यसलाई जागरण गराउने काम गर्नु पर्यो। हवस्।
हस्, धन्यवाद यहाँलाई दामोदर बाबालाई। सर हजुरको परिचय दिनुहोस् न सर।
म सर्वप्रथम हार्दिक नमस्कार।
हजुर
आजको यो प्राज्ञिक विद्यार्थी परिषदको कार्यक्रममा चाहिँ सहभागी हुन पाउँदाखेरि म अत्यन्त गौरवान्वित भएको छु।
हजुर। सरको शुभ नाम चाहिँ?
म तोयाराज निरौला, म महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालयको प्रधानाध्यापकको रूपमा अहिले कार्यरत छु।
हजुर। ए सर, अहिले यो मलाई यो संस्कृत विद्यालय भन्ने बित्तिकै अहिले एउटा यो संस्कृत विद्यालय मान्छे छोड्दै गए, तर यसको महत्त्व त धेरै छ, र समाजले किन बुझ्न सकेन होला त?
अब विशेष गरेर संस्कृत शिक्षाको महत्त्वको बारेमा समाजले बुझ्न नसकेका कुराहरू धेरै पाटो छन्, धेरै कुराहरू छन् समाजले बुझ्न नसकेका कुराहरूलाई। सर्वप्रथम त समाजमा हामीले जुन संस्कृत शिक्षाको महत्त्वको बारेमा र संस्कृतमा आबद्ध भएका विषयहरू र त्यसभित्र भएका गहन विषयहरूको बारेमा हामीले जनचेतनाको रूपमा चेतना फैलाउन सकेनौँ, पहिलो कुरा। दोस्रो कुराको रूपमा के भयो त भन्दाखेरि संस्कृत शिक्षाको लागि स्थापना भएका हाम्रा विश्वविद्यालयदेखि लिएर अन्य संस्कृत माध्यमिक विद्यालय गुरुकुलहरूमा पनि पर्याप्त रूपमा संस्कृत शिक्षाको प्रचार प्रसारको कमी भयो। जुन दायित्व निर्वाह गर्नुपर्ने सङ्घ संस्था जति पनि छन् ती सङ्घ संस्थाहरूमा चाहिँ हजुरको अलिकति राजनीतिक तन्त्रले पनि असर गरेर त्यहाँ गुणस्तरीय प्राध्यापक शिक्षकदेखि लिएर अन्य खालका चाहिँ हजुरको शिक्षा क्षेत्रलाई सम्बद्ध जुन महत्त्वपूर्ण व्यक्तित्वहरू हो त्यो व्यक्तित्वहरूमा पनि हजुरको शिक्षाको कमजोरी भयो। यी विभिन्न कुराहरूको कारणले गर्दाखेरि संस्कृत शिक्षा पछि परेको छ र हाल आएर यो पछिल्लो चरणमा आएर चाहिँ विशेष गरेर नेपालीहरूको अलावा विदेशीहरूको कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ संस्कृत शिक्षाले अलिकति बढी प्रश्रय पाएको छ र उहाँहरूको जुन भूमिका छ, विदेशीहरूको भूमिका छ, त्यो भूमिकाको कारणले गर्दाखेरि पनि संस्कृत अब हाम्रो वास्तविकमा हामीले संस्कृतको महत्त्व बुझ्न सकेनौँ, यसको महत्त्व विदेशीहरूले बुझ्न थालेका छन् र तिनै विदेशीहरूको कारणले गर्दाखेरि पनि अहिले प्रचार प्रसार विश्वमा धेरै ठाउँहरूमा भएको छ संस्कृत शिक्षाको। अब यी विभिन्न कारणले गर्दाखेरि अब पछिल्लो चरणमा आएर संस्कृत शिक्षाको जुन महत्त्व र आवश्यकता समाजले बुझ्ने गरेको पाइन्छ।
सर, अन्तरिक्ष र पृथ्वीसम्मको संवाद गर्नको लागि अङ्ग्रेजीले भएन, संस्कृत भाषाले भयो भन्ने कुरा अहिले विज्ञानले आइरहेको छ। संस्कृतले उल्टो सुल्टो पढ्दा पनि फरक नपर्ने भन्ने कुराहरू पनि आइरहेको छ। अब विज्ञान सम्मत हुँदैछ होइन यो?
एकदमै विज्ञान सम्मत हुँदैछ। संस्कृत शिक्षा वास्तवमा यो अत्यन्त वैज्ञानिक, यो देवभाषा, सुरभाषा, गिरवाणवाणी, अमरवाणी भनेर भनिन्छ। जबसम्म हजुरको चाहिँ यो पृथ्वीको जुन वैदिक काल थियो, जुन स्थापना काल अथवा पृथ्वीको प्रादुर्भाव भएको समय, त्यो समयदेखि लामो समयपछिसम्म पनि संस्कृतमय थियो। यो सारा विश्व संस्कृतमय थियो। विशेष आदिम ग्रन्थ भनेर हामी ऋग्वेदलाई भन्ने गर्छौँ, जुन त्यही वेदबाट चाहिँ अहिले सारा यो विश्व ब्रह्माण्ड नै त्यो वेदमै आश्रित भएको छ, जहाँ विज्ञानका कुरा अनि अन्य खालका कुराहरू सम्पूर्ण जति पनि छन् यो मानव संसारमा अहिले भएका जति पनि कुराहरू छन् ती सम्पूर्ण कुराहरूको सृष्टि क्रमदेखि नै आबद्ध रहेको जुन संस्कृत भाषा छ, त्यो संस्कृत भाषाको कारणले गर्दाखेरि अहिले वैज्ञानिकहरूले पनि हजुरले कुरा उठाउनुभयो, जस्तै पृथ्वी र अन्तरिक्षको यी दुईटाको संयोजन गर्ने क्रममा चाहिँ संस्कृत भाषा चाहिँ एकदम अत्यन्त महत्त्वपूर्ण भूमिकामा रहेको र वैज्ञानिकहरूले पनि यसको खोज अनुसन्धान सुरु गरेको भन्ने खालको कुरा छ। एकदम अत्यन्तै सत्य हो यो कुरा।
सर मलाई यो पनि भनिदिनुहोस् न, मैले पहिला चाहिँ चार कक्षापछि संस्कृत पनि पढ्थेँ, अहिले कतिपय हटाइएको अवस्था पनि छ र अब फेरि राख्ने कुराहरू पनि गरिरहँदाखेरिमा यसलाई निरन्तरता चाहिँ दिनु जरुरी छैन सर? पक्कै पनि।
असाध्यै राम्रो कुरा उठाउनु भयो हजुरले। यो अत्यन्त निरन्तरता दिन जरुरी छ, जसको अलावाको रूपमा हामी आफैले पनि जुन यो महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय छ दमौलीमा, उक्त विद्यालयले कक्षा 1बाट यसै शैक्षिक सत्रदेखि संस्कृत विषयको पठन पाठन सुरु गरिसकेको छ। जब पाठ्यक्रम विकास केन्द्रले कक्षा 1 को संस्कृत भाषा विषयको पाठ्यपुस्तक त्यो प्रकाशन गरिसक्यो। त्यो गरिसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ एउटा घन्टी छुट्याएर र त्यो संस्कृत विषयको पठन पाठन कक्षा 1बाटै साना बालबालिकाहरूबाटै संस्कृतका सामान्य शब्दहरू सिकाउनुपर्छ, उनीहरूलाई ज्ञान दिनुपर्छ, जसको कारणले गर्दाखेरि संस्कृत शिक्षाको महत्त्व समाजमा पुग्छ भन्ने उद्देश्यका साथमा हामीले पठन पाठन सुरु गरेका छौँ। र अन्य छिमेकी विद्यालयहरू र यो चाहिँ व्यास नगरपालिकाले पनि संस्कृत शिक्षालाई हजुरको प्रत्येक विद्यालयमा संस्कृतको पठन पाठन गराउनको लागि भनेर चाहिँ जुन एउटा कार्यपालिका र व्यासनगरको शिक्षा समितिले समेत निर्णय गरिसकेको अवस्था छ। र छिमेकी विद्यालयका साथीहरूलाई र अन्य हजुरको चाहिँ बोर्डिङ स्कुलहरूका साथीहरूलाई, त्यहाँका संस्थापकहरूलाई, सञ्चालकहरूलाई पनि म निवेदन गर्न चाहन्छु, संस्कृत विषयको पठन पाठन सञ्चालन गरौँ। पुस्तकको व्यवस्थापन गराएमा यहाँहरूलाई चाहिँ अलि अस्पष्ट छ, अनभिज्ञ छ भनेदेखि हामी त्यसको लागि सहजीकरण गर्छौँ। तालिम प्राप्त शिक्षकहरूको अभाव यदि छ भनेदेखि एउटा चाहिँ हजुरको कार्यक्रम गरौँ र संस्कृत शिक्षाको चाहिँ विशेष गरेर यसको चाहिँ दायित्वको बारेमा र यसको भूमिकाको बारेमा यो समाजलाई अलिकति जागरुक गराएर संस्कृत शिक्षाको योगदानको लागि सबै लागि परौँ।
सर अहिले जुन छ हिन्दू, मुस्लिम, इसाई अन्य धर्मावलम्बीहरू पनि संस्कृत पढ्न आइरहेका छन् भन्ने चाहिँ विद्यालयमा साँचो हो?
असाध्यै राम्रो कुरा उठाउनु भयो हजुरले। यो अत्यन्त साँचो विषय हो। हाम्रो विद्यालयमा पढ्ने अधिकांश विद्यार्थीहरू 95% विद्यार्थीहरू दलित, जनजाति, मुस्लिम र अन्य गरेर अन्य अत्यन्तै कम छन्। दलित, जनजाति र मुस्लिम अत्यधिक रूपमा हाम्रा विद्यालयमा छन्। हाम्रो विद्यालयमा मुस्लिम विद्यार्थीहरू पनि पठन पाठनको आउँछन्। अधिकांश विद्यार्थीहरू मुस्लिम छन्, तिनीहरू संस्कृत पढ्छन्, राम्रोसँग संस्कृत उच्चारण गर्छन् र संस्कृतको ज्ञान लिएर अब विभिन्न ठाउँहरूमा हजुरको पुगेका छन्। यसका उदाहरणहरू प्रशस्त रूपमा रहेका छन्।
मलाई यो पनि भनिदिनुहोस्, अब संस्कृत र रोजगार अहिलेको मुख्य अब बेरोजगार समस्या छ। पासपोर्ट लिएर अरबमा खाडीमा धेरै जाँदैछन्, रोजगारको खोजीमा भौतारिरहेका छन्, रोजगारले चाहिँ कसरी जोड्न सकिएला त?
संस्कृत शिक्षालाई रोजगारसँग जोड्न अत्यन्तै सरल छ, सहज छ। यसको महत्त्व हामीले नबुझेर हो। वास्तवमा भन्ने हो भने संस्कृत शिक्षा पढेको व्यक्ति कहीँ पनि बेरोजगार बस्नुपर्ने अवस्था छैन। जबकि संस्कृत भाषा अत्यन्त हजुरको यो पुरानो भाषा, अनुशासित भाषा, अनुशासन सिकाउनेदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ संस्कृतसँग आबद्ध भएको कारणले गर्दाखेरि त्यसको ज्ञान लिने व्यक्ति, त्यसको महत्त्व बुझेर संस्कृत शिक्षाप्रति समर्पित हुने व्यक्ति हजुरको बेरोजगार बस्नुपर्ने अवस्था छैन। यसका लागि विभिन्न हजुरको चाहिँ अब क्षेत्रहरूमा चाहिँ आबद्ध हुन सकिन्छ। मुख्य रूपमा हजुरको संस्कृतको ज्ञान, राम्रोसँग संस्कृतको ज्ञान हुनु पर्यो, ऊ बेरोजगार बस्नुपर्ने अवस्था रहन्न।
हस् सर, जानकारीलाई धेरै धेरै धन्यवाद सर यहाँको लागि।
हस्, यहाँहरूलाई पनि विशेष धन्यवाद।
हस् हस्। ए सर नमस्कार सर।
नमस्कार,
सर हजुरको परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम होमबहादुर बस्नेत, म पूर्व शिक्षक हुँ।
हजुर हजुर हजुर
चल्दी माध्यमिकमा पढाएको थिएँ। त्यसपछि अहिले यो निवृत्त भइसकेपछि सामाजिक कामहरूमा यताउति यसो हिँड्छु र आज मलाई यो प्राज्ञिक विद्यार्थी परिषद तनहुँको यो नगर कमिटीले यहाँ सरसफाइ कार्यक्रम राखेर मलाई पनि यहाँ सरिक हुन निमन्त्रणा गरेकोले त्यस अवसरमा मैले पनि भाग लिन पाएँ।
हजुर।
ज्यादै खुसी लागेको छ।
सर हजुर अब शिक्षक विद्यार्थीको हातमा कापी र कलम पनि हुन्छ, आज कुचो हँसिया कोदाली लिएर सरसफाइ पनि गरे, कस्तो महसुस गर्नुभयो त?
धन्यवाद। साह्रै नै सान्दर्भिक प्रश्न ल्याउनु भयो हजुरले। हो, हामी नेपालीहरूले सधैँ कापी कलम लिएर मात्र हाम्रो जीवन निर्वाह हुन सक्दैन। यसको लागि हामीले हाम्रो व्यवहारमा आउने हरेक किसिमका कामहरू पनि हामीमा ज्ञान हुनुपर्छ। एक त यो प्राज्ञिक विद्यार्थी भन्ने बित्तिकै यो दक्ष कुशल ज्ञानको एउटा भण्डार भएको संस्था हो यो। यसले मैले जानेर यो प्राज्ञिक विद्यार्थी परिषदले अहिलेसम्म प्रारम्भिक कालदेखि नै यस्तै राम्रा कामहरू, रचनात्मक कामहरू गर्दै आएको पनि मैले पाएको छु। र हामीले जुन प्रसङ्ग निकाल्नुभयो, कुचो कलम कापी समात्ने हातहरूले यो कुचो हँसिया लिँदाखेरि कस्तो लाग्यो भन्ने जुन प्रश्नको को सन्दर्भमा हामीले कुचो र हँसिया मात्र होइन, परिआए देशको लागि हरेक कुराहरू समाउन र अगाडि बढ्नुपर्छ।
हजुर।
यो काम अब मैले त सोचेको छु, अब टड्कारो हाम्रो देशको परिस्थिति अनुसार प्राज्ञिक विद्यार्थीहरूको काम अब आइरहेको छ। यही प्राज्ञिक विद्यार्थी परिषदले नै अहिलेका युवाहरूलाई, जनसमुदायहरूलाई अगाडि बढाउने काममा आफू पनि गर्नेछ र अरूलाई पनि एउटा प्रेरणा दिनेछ भन्ने मैले सोचेको छु।
सर, एउटा हाम्रो नेपालीको समस्या के छ, भूकम्प गयो अनि पछि बिर्सिने, अहिले पनि यहाँ सरसफाइ गर्यो पछि बिर्सिएलान्। अब निरन्तरताको कुरा चाहिँ एकदमै जरुरी छ कि। अब भनिदिनुहोस् तपाईँले, हामीले मनैदेखि चाहिँ कसरी गर्ने र निरन्तरता कसरी दिने त?
अब यसको लागि अब एउटा ट्रेन जस्तै छ हाम्रो नेपालीहरूमा। अब त्यो बिस्तारै त्यस्ता विकृतिहरूलाई, त्यस्ता किसिमका कर्महरूलाई हामीले बिर्सेर आफ्नो देश, जनता, समाजको लागि के गर्नुपर्छ यी कुराहरूलाई ख्याल राखेर जुन हामीले अहिले गरिरहेका कामहरू एउटा सकारात्मक काम, रचनात्मक कामहरू छन्, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। निरन्तरता दिन सक्यो भने कुनै पनि काम एक दिन सफल हुन सक्छ। त्यसैले यो प्राज्ञिक विद्यार्थी यसमा निरन्तर लागिरहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
हस्, होमबहादुर बस्नेत सर, धेरै धेरै धन्यवाद समाज संवादको लागि।
हस्, धन्यवाद।
सर, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम प्रमोद नेउपाने।
हजुर।
प्राज्ञिक विद्यार्थी परिषद व्यास नगरपालिकाको उपाध्यक्ष।
हजुर। प्रमोद सर, आज सरसफाइ कार्यक्रम भयो, सरसफाइमा पनि जुटे, अहिले चाहिँ कस्तो महसुस भयो तपाईँले, त्यो चाहिँ आफ्नो बताइदिनुहोस् न।
यो विद्यार्थी प्राज्ञिक परिषदले विगतका वर्षहरूमा यो सामाजिक क्षेत्रमा एकदमै राम्रो काम गर्दै आएको थियो। तर यो वर्ष यो कोभिडले गर्दाखेरि हामीले यस्तो कार्यक्रम चाहिँ ल्याउन सकेका थिएनौँ। अस्ति हाम्रो बैठक बस्यो, बसेपछि अब हामीले सरसफाइ कार्यक्रमलाई हामी नियन्त्रण दियौँ। सरसफाइ पनि हामीले यो धार्मिक क्षेत्रमा जाउँ, त्यहाँबाट हामीबाट यो कार्यक्रममा सुरुवात गरौँ भनेर जुन लागेछौँ। र यहाँ आज हाम्रो यो कार्यक्रममा व्यास नगरपालिकाका कार्यकारी प्रमुखको उपस्थिति भयो र विद्यालय र कलेजका विद्यार्थीको उपस्थिति भयो, यहाँका प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति भयो। त्यसले गर्दाखेरि एकदमै राम्रो हामी जुन हाम्रो जुन अभियान थियो त्यो अभियानलाई एकदमै राम्रो भयो जस्तो एकदम।
सार्थकता पाएको महसुस गर्नु। सर, यो सरसफाइ नै किन रोज्नुभयो? धेरै थिए समाजमा गर्नुपर्ने ठाउँ।
सरसफाइ मान्छेमा अलिकति सरसफाइ बजार, हाम्रो यो बजार एरिया, त्यहाँमाथि पनि धार्मिक क्षेत्र, यो धार्मिक क्षेत्र अलि हामी सबै हेर्दाखेरि फोहोर भइरहेको अवस्था पनि देखियो। र हामीले विद्यार्थीहरूलाई यहाँ किन हाम्रो यो प्राज्ञिक परिषद विद्यार्थी परिषदमा विद्यार्थीहरू पनि छन्, विद्यार्थीहरूलाई पनि यो सरसफाइमा विशेष ध्यान दिनुपर्छ, धार्मिक क्षेत्रमा हामीले विशेष हेरचाह गर्नुपर्छ भन्ने उद्देश्य पनि यिनलाई जागरण होस् र तिनमा पनि त्यो कुरा सिकियोस् र धार्मिक क्षेत्रमा सरसफाइ होस् भन्ने उद्देश्यले हामी धार्मिक क्षेत्र र सरसफाइतिर हामी लागेका हौँ।
परमेश्वर परिवर्तन गर्नु छ, सुरुवात आफैबाट गर्नु छ भन्यो। अब तपाईँ पनि अब कुचो लिएर हँसिया लिएर सरसफाइ निरन्तर जुट्नुहुन्छ त?
परेको ठाउँमा र आफ्नो ठाउँमा परेको ठाउँमा त्यस्तो ठाउँ छ भने सधैँ जुट्नको लागि म एकदमै दिनरात तयार छु र जुटेको हुन्छु र सरसफाइमा हामी निरन्तर लाग्छौँ।
प्रतिबद्धता व्यक्त गर्नुहोस्। हस् सर, जानकारीलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि। अर्को सर पनि हुनुहुन्छ। सर, हजुरको परिचय दिनुहोस् न मलाई सर्वप्रथम।
नमस्ते, म प्रकाश खड्का, प्राज्ञिक विद्यार्थी परिषद व्यासनगर इकाइको पूर्व अध्यक्ष र अहिलेको जिल्ला संयोजक पनि।
हजुर। हजुर हजुर। ए प्रकाश सर, आज यो सरसफाइ कार्यक्रम भयो, यहाँले देख्नुभयो, सहायता पनि भयो।
हजुर, ओहो,
अब नेपाली ट्रेन्ड के छ भने प्रमुख सरले भनेको चाहिँ मलाई भनिदिनुहोस्। अब तपाईँ पनि अब कुचो र कोदाली लिएर सरसफाइलाई चाहिँ निरन्तर लाग्छु भनेर छातीमा हात लगाएर भन्न सक्नुहुन्छ?
अवश्य नै हामीले आज यो प्राज्ञिक विद्यार्थी परिषद व्यासनगर इकाइले यो पराशर क्षेत्रमा हाम्रो यो पञ्चम मन्दिरको क्षेत्रमा सरसफाइ कार्यक्रम आयोजना गरेका छौँ। हामीले हाम्रो मेन ध्येय नै, उद्देश्य नै के हो भने हामीले सर्वप्रथम त व्यक्ति निर्माण गर्न, राष्ट्र निर्माण गर्नको लागि सर्वप्रथम हाम्रो समाजमा रहेका सामान्यभन्दा सामान्य, जसले हामीले सामान्य रूपमा हेरिरहेको छ, ती कुराहरूमा सफाइ ल्याउनुपर्छ भन्ने आधारमा नै हामीले आज सरसफाइ कार्यक्रम राखेका छौँ।
हजुर
र हाम्रो उद्देश्य भनेको यो कस्तो छ भने विद्यार्थी, अहिलेका नयाँ विद्यार्थीहरूलाई, भर्खर विद्यालय तहमा, कलेज तहमा रहेका विद्यार्थीहरूलाई पनि यो हाम्रो धर्म संस्कृतिसँग जोड्ने एउटा प्रयास पनि गरेका छौँ।
हजुर।
यसलाई एउटा धार्मिक क्षेत्रको सरसफाइ लगायत हाम्रो यो समाज र बच्चाहरूलाई संस्कृतिसँग जोड्ने एउटा प्रयास पनि आजको प्रयास रहेको छ हाम्रो।
सर, अहिले अर्को महत्त्वपूर्ण कुराहरू के छ भने अहिलेका युवाहरू गाँजा खाने, कुलतमा फस्ने, झैझगडा गर्ने, त्यतातिर पनि बिस्तारै पाइला चाल्नुहुन्छ कि के छ सर? अब त्यतिर जागरण लिएर आउनुपर्ने टटकारो आवश्यकता देखिएको छ नि होइन?
हो, एकदमै हो। हाम्रो कतिपय विद्यार्थी लगायत विद्यार्थी भाइ बहिनीहरू अथवा भर्खरका विद्यार्थी कलिला बालबालिकाहरूले चाहिँ पाश्चात्य संस्कृतिको फलोअप गर्दै होइन, अथवा हो, अब त्यो एउटा डिजिटलतिर मात्र उन्मुख भएको देखिन्छ।
अझ मोबाइल धेरै खेलाउँछन्।
ती बालबालिकाहरूलाई यदि हामी अलिकति शिक्षक वर्गहरू अथवा प्राज्ञिक वर्गहरू सचेत नभएको खण्डमा नै अबको हाम्रो पुस्ता फेरि दुर्घटनामा नजाला भन्न सकिँदैन। तसर्थ पनि हामीले यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई अथवा भर्खरका युवाहरूलाई चाहिँ यस्ता खालका सामाजिक कार्यक्रम, सरसफाइ लगायतका सामाजिक कार्यक्रममा जोड्न सक्नुपर्छ। यदि हामी सकेनौँ भने भोलिको भविष्य चाहिँ एउटा दुर्घटनाग्रस्त हुन सक्छ।
सर, अन्त्यमा युट्युब मार्फत के भन्न चाहनुहुन्छ?
म युट्युब मार्फत के भन्न चाहन्छु भने प्राज्ञिक विद्यार्थी परिषद एउटा नितान्त सामाजिक एउटा संस्थाको रूपमा रहेको छ। यसमा विद्यार्थी लगायत प्राज्ञिक क्षेत्रका व्यक्तिहरू जोडिनु भएको छ। यो हाम्रो 77वटा जिल्लामा यसका शाखा विस्तारहरू भइसकेका छन् र यसको मूल उद्देश्य भनेको नै व्यक्ति निर्माणबाट राष्ट्र निर्माण सफल छ भन्ने नै हो। र यो हाम्रो कार्यक्रमले गर्दाखेरि हाम्रो यो समृद्ध नेपालको जुन सपना छ त्यो साकार हुन सक्छ र गर्न सक्छौँ भन्ने हाम्रो एउटा दृढ विश्वास पनि रहेको छ।
हजुर। प्रकाश सर, समय समाजलाई यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, दुई शब्द बोल्न दिनुभयो।
हस् हस्। पुष्प सर, विद्यार्थीहरूलाई संस्कारयुक्त बनाउनु पर्ने एउटा जरुरी पनि छ। अहिले खास गरी चाहिँ अब हिंसाहरू बढिरहेको छ, कुलतमा फसिरहेका छन्। संस्कारयुक्त शिक्षाको लागि के हुनु जरुरी छ, यो सरसफाइको सन्दर्भमा बताइदिनुहोस् न।
धन्यवाद अमरजी। वास्तवमा प्राज्ञिक विद्यार्थी परिषद नेपालले विद्यार्थीहरूलाई अनुशासित, नैतिकवान, चरित्रवान र समाजप्रति उत्तरदायित्वको बोध गर्न सक्ने बनाउने हाम्रो प्रमुख लक्ष्य र उद्देश्य नै हो।
हजुर हजुर हजुर।
यसै अन्तर्गत विद्यार्थीहरूलाई सामाजिक क्षेत्रमा सृजनात्मक कार्यहरूमा सक्रिय गराउँदै उनीहरूलाई समाजप्रतिको उत्तरदायित्व बोध गराउने हाम्रो प्रमुख लक्ष्य हो।
हो।
यसै अन्तर्गत हामीले यो शिव पाञ्चायन व्यास क्षेत्रमा चाहिँ आज सरसफाई कार्यक्रमको आयोजना गरेका छौँ। कम्तीमा पनि यो क्षेत्रमा हामीले सरसफाई किन चाहिँ पहिलो कार्यक्रम हामीले किन राख्यौँ भनेर भन्दाखेरि यहाँ जति पनि आन्तरिक तथा बाह्य पर्यटकहरू आउनुहुन्छ, खास गरेर हिन्दू धर्मलाई केन्द्रबिन्दु मानेर आउनुहुन्छ, उहाँहरूले यहाँको सुवास यो राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउनुहोस्। कम्तीमा पनि यहाँको सरसफाई राम्रो देख्नुभयो भने उहाँहरूमा पनि एक खालको उत्प्रेरणा जाग्छ भन्ने उद्देश्य राखेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। र सामूहिक रूपमा विद्यार्थीहरूले कार्यक्रम गर्दाखेरि काम आफैले आफ्नै हातले चाहिँ काम गर्दाखेरि उनीहरूलाई समाजप्रतिको एउटा दायित्व हो, यो क्षेत्रमा त मैले फोहोर गर्नुहुन्न है, यो क्षेत्रलाई मैले राम्रो बनाउनुपर्छ, सफा सुग्घर बनाउनुपर्छ भन्ने किसिमको बोध, आत्मानुभूति होस् भन्नका लागि नै हामीले यो क्षेत्रमा चाहिँ पहिलो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
मलाई यो पनि न सागसज्जाको कुरा हुन्छ यहाँ, अब धार्मिक वनहरू बनाउने भयो, तपाईँको उद्यानहरू बनाउने कुराहरू भए, त्यस्तो कुरालाई चाहिँ कसरी लियो भने विश्वका हिन्दूहरू यहाँ आकर्षित होला नि त?
स्वाभाविक रूपले अहिले तपाईँले भने चाहिँ यो क्षेत्र भनेको भगवान वेदव्यासको जन्मभूमि, कर्मभूमि, तपोभूमि र वेदव्यासले 4 वेद, 4 उपवेद, 18 पुराण, 18 उपपुराण, ब्रह्मसूत्र, महाभारत लगायतका ग्रन्थहरूको रचना पनि यसै भूमिमा गर्नुभएकोले गर्दाखेरि हिन्दूहरूका निम्ति यो ठुलो एउटा आस्था, विश्वासको एउटा धरोहर हो।
हजुर।
यो ठाउँको संरक्षण, सम्वर्धन र विकास हामीले एउटा सनातनी पद्धति अनुसार, वैदिक पद्धति अनुसार गर्न सक्यौँ भने मलाई विश्वास छ संसारभरि भएका हिन्दूहरू यो क्षेत्रमा एकपल्ट पाइला राखौँ। कम्तीमा पनि यो क्षेत्रको चाहिँ पाइला राख्दाखेरि, दर्शन गर्दाखेरि आफूलाई वेदव्यासको जुन प्रकारको त्याग र तपस्याबाट यो ठाउँ चाहिँ निर्मित भएको छ, उनीहरूलाई पनि आत्मगौरव हुने हिसाबले यहाँ चाहिँ विभिन्न उद्यानहरू, गौशालाहरू जुन किसिमले बन्ने निर्माण हुने कार्य चाहिँ हामीले सुनिरहेका छौँ यो शिव पाञ्चायन व्यास क्षेत्रमा, त्यसलाई चाहिँ अझै महत्त्व बढ्नेछ भन्ने कुरामा विद्यार्थी परिषदले विश्वास लिएको छ।
सर, महत्त्वपूर्ण कुरा के छ भने यसलाई निरन्तरताको कुरा हुन्छ, भोलि पनि यस्तै आगामी दिनमा पनि हुनुपर्ने हुन्छ। निरन्तरताको लागि चाहिँ के हुनु जरुरी छ त ल भन्नुहोस्।
अब निरन्तरको लागि तपाईँले भने चाहिँ विद्यार्थी शक्ति अथवा युवा शक्ति भनेको राष्ट्रको एउटा प्रमुख शक्ति हो। युवालाई हामीले कसरी परिचालन गर्ने भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। युवा आफैमा शक्ति हो भन्ने कुरा हामीले बुझेका छौँ। हामी भन्ने गर्छौँ, सङ्घे शक्ति कलौ युगे, कलौ युगे कलियुगमा सङ्घमा शक्ति हुन्छ अर्थात् पावर हुन्छ। र त्यसलाई हामीले राम्रो ढङ्गले परिचालन गर्न सक्यौँ भने विद्यार्थी आफैमा एउटा राष्ट्रिय शक्ति भएकोले गर्दाखेरि त्यसलाई निरन्तर ढङ्गले उनीहरूलाई आफ्नो ठाउँप्रतिको, आफ्नो जन्मभूमिप्रतिको, आफ्नो माटोप्रतिको ममतालाई उनीहरूलाई बुझाउन चाहिँ हामीलाई आवश्यक छ। बुझाउन सक्यौँ भने तपाईँलाई राम्रोसँगले थाहा छ, अहिले नेपालका धेरै युवा युवतीहरू चाहिँ विदेशी भूमिमा जानु परेको छ, विदेशी भूमिमा गइरहेका छन् र कतिपय सन्दर्भमा त उनीहरू उतै पलायन हुने, यता फर्केर नआउने अवस्था पनि सिर्जना भएको छ।
हजुर।
यसका निम्ति विद्यार्थी परिषदले पहिलेदेखि नै एउटा आवाज उठाउँदै आएको छ। यो देशको माटो, यो देशको इतिहास, हाम्रा पुर्खाहरूको गौरवलाई हाम्रा विद्यार्थीहरूलाई हामीले बुझाउन सक्यौँ भने, उनीहरूलाई बुझाउन सकियो भने पक्का पनि यहाँ भोलिका दिनमा निकै राम्रो राम्रो उत्कृष्ट कामहरू बन्नेछ भन्ने कुरामा विद्यार्थी परिषदले विश्वास लिएको छ।
सर, यो पनि भनिदिनुहोस् मलाई, अब सरले प्रतिबद्धता पनि गर्नुहुन्छ, यसो सरसफाइ कार्यक्रममा सर स्वयं पनि समावेश हुनुहुन्छ नि अब नियमित रूपमा?
एकदम हाम्रो त यो मासिक कार्यक्रम हो हाम्रो। हामी चाहिँ यो प्रत्येक महिनाको यो अहिले पहिलो दोस्रो शनिबार हामी प्रत्येक महिनैपछि हामी गरिरहेका छौँ। अब अहिले चाहिँ हाम्रो पहिलो कार्यक्रम हामीले यस क्षेत्रलाई रोज्यौँ। यसदेखि पछाडि हाम्रो शैक्षिक क्षेत्रहरू हुन्छन्, होइन, अन्य चाहिँ मठ मन्दिर हुन सक्छन्, अन्य गुम्बाहरू हुन सक्छन्, ती सबैलाई केन्द्रबिन्दु राखेर हामीले चाहिँ सरसफाइको एकदम रेगुलर रूपमा हाम्रो कार्यक्रमहरू अगाडि बढ्छ।
ए हजुर, रेगुलर रूपमा यस्तो कार्यक्रम हुन्छ।
यसको निम्ति व्यास नगरपालिकाले हामीलाई चाहिने स्रोत साधनहरू, सामग्रीहरू उपलब्ध गराउने भएको छ र हामीले चाहिँ यही समाजका अगुवाहरू, हाम्रा चाहिँ प्राज्ञिक विद्यार्थी परिषदसँग आबद्ध भएका शुभचिन्तकहरू र समाजका बुद्धिजीवी, समाजसेवी र विद्यार्थीहरूलाई समेत परिचालन गर्दा हामीले यो कार्यक्रम चाहिँ गरिरहेका छौँ।
हस्, धन्यवाद पुष्प सर समय संवादको लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, हस्।
बोरा त अलि थोरै भएछ के।
सरसफाइ कार्यक्रम भइरहेको छ यो।
गठन भएको थियो, म अध्यक्ष भएँ। दुईटा कार्यकाल मैले उपाध्यक्षमा काम गरेँ र विगतमा पनि एकदमै एक्टिभली मैले पार्टिसिपेट गरेँ र यो समय साथीहरूको चाहिँ नि मनोबलका कारण ल तपाईँले अध्यक्ष चलाउनुपर्छ भएर चाहिँ अध्यक्षता मैले लिएँ र यो सरसफाइ कार्यक्रममा हाम्रो उपाध्यक्ष आदरणीय प्रकृति म्यामलाई संयोजकको रूपमा हामीले चयन गऱ्यौँ र प्रकृति म्यामले संयोजन गर्नुभयो र धेरै धेरै अब काम पनि सफल पनि भयो र धेरै मिडियाकर्मीहरू पनि आइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ र मेरा सम्पूर्ण विद्यार्थी गुरुवर्ग र हाम्रा धार्मिक संरक्षकज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन्छु। यहाँ बाबा यहीँ हुनुहुन्छ र हामीले यो कार्यक्रम आगामी दिनहरूमा पनि यसरी नै यहाँहरूको सक्रियता र हामीले चाहिँ एउटा प्लान बनाउँछौँ, त्यो प्लान अनुरूप व्यास नगरपालिकाले पनि हामीलाई सहयोग गर्छ। राम्रो कामको लागि सबै सङ्घ संस्थाहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर विभिन्न कार्यक्रमहरू हामी गर्नेछौँ भन्दै आजको यो एक दिने अब एक दिवसीय एक बिहानी जुन हामीले चाहिँ एउटा सरसफाइ कार्यक्रमको कार्यक्रम सम्पन्न भइसकेको छ र खाजा उपलब्ध गराउनु हुने दामोदर बाबालाई विशेष धन्यवाद दिँदै यहाँहरू यति समयसम्म पनि पर्खिदिनु भयो, लागि पर्नुभयो, सघाइदिनु भयो, यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।